नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी राजावादी आन्दोलनका केही अगुवाहरूको पक्राउपछि अब राजावादीहरूको आन्दोलन उठ्छ या अब सेलायो अनि यो आन्दोलनमा छिमेकी देशहरूको सम्बन्ध कस्तो देखिन्छ, आज हामी यिनै सेरोफेरोमा केन्द्रित रहेर आज हामी राजनैतिक विश्लेषण गर्ने प्रयास गर्नेछौँ र यो विषयमा छलफलको लागि आज हामीसँग परराष्ट्र मामिलाका विशेष जानकारका रूपमा रहनुभएका डाक्टर प्रमोद जयसवाल आज हामीसँग हुनुहुन्छ। भारतको जेएनयु विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा विद्यावारिधि गर्नुभएका जयसवाल नेपाल, भारत र चीन सम्बन्धका विशेष जानकार व्यक्तित्व हुनुहुन्छ र नेपाल चीन सम्बन्ध र नेपाल भारत सम्बन्धमै उहाँका समसामयिक लेखहरू त सार्वजनिक भइरहेका छन् नै र हामी उहाँसँग यो पनि जान्ने प्रयास गर्नेछौँ, नेपाली नेताहरूले भारतीय भूमिकालाई विशेष प्राथमिकता दिइरहँदा दिल्लीले नेपाललाई दिने प्राथमिकता त्यस्तै किसिमको छ या छैन अनि हालै सम्पन्न बिमस्टेक शिखर सम्मेलनको उपलब्धि के देखिन्छ। परराष्ट्र मामिलाका जानकार डाक्टर प्रमोद जयसवालसँग यिनै सेरोफेरोमा थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो नेपालमा यो राजावादीहरूको आन्दोलन चाहिँ केही अलिकति उठेको जस्तो, पक्राउपछि केही सेलाएको जस्तो देखिन्छ नि, अब यो सेलाउने या थप उठ्ने के सम्भावना देखिन्छ?
सर्वप्रथम यो जुन दुर्गा प्रसाईको मुभमेन्ट भनौँ, यो राजावादी आन्दोलनलाई म राजावादी आन्दोलनै मान्दिनँ। मलाई त्यो राजावादीको मात्र एउटा आन्दोलन होइन, त्यहाँ त्यो सँगैसँगै अरू तत्त्वहरू छन् जसले चाहिँ त्यो आन्दोलन गरिरहेका छन्। एउटा त राजावादी तत्त्व हो नै, अर्को एउटा ठुलो जमात नेपालमा यस्तो छ जो चाहिँ राजनीतिक पार्टीसँग निराश भएका छन्, त्यो पनि त्यो मुभमेन्टमा जोइन गरेको छन्।
जस्तै
कोअपरेटिभ पीडित छन्, सहकारी पनि, त्यो पनि जोइन गरेका छन्। त्यसले गर्दा त्यो राजावादीको पुरै आन्दोलन होइन, त्यसमा डिफ्रेन्ट अरू तत्त्वहरू पनि इन्भल्भ भएर गरेको आन्दोलन हो। त्यसले गर्दा त्यो ठुलो फ्रस्ट्रेसन देखिन्छ, अलि मुभमेन्टको रूपमा देखिन्छ।
अर्को चाहिँ हिन्दूवादीहरूको पनि हो कि,
किनभने हिन्दूवादीहरूको पनि भयो, जसमा हिन्दू राष्ट्र चाहने, कोही राजा चाहने, कोही चाहिँ कोअपरेटिभमा अलिकति केही सरकारले एड्रेस गरोस् भन्ने चाहने, त्यसमा चाहिँ अरू राजनीतिक दल पनि सुध्रिनु पर्यो भन्ने खालको पनि जमात छन्। राजाभित्रैको डिफ्रेन्ट फ्याक्सनहरू पनि अगाडि छन्। त्यसले गर्दा कोही हिन्दू मात्र चाहिरह होला, कोही राजा त्यसपछिको हिन्दू चाहिरह होला। र दुर्गा प्रसाईको त तपाईँ हिस्ट्री थाहै छ, पहिला कुन कुन पार्टी हुँदै त्यहाँ गएको, उसको राजाप्रति कति कमिटमेन्ट होला होइन। लिङदेन अथवा तपाईँको रविन्द्र मिश्र होइन, डिफ्रेन्ट ग्रुपहरू छन्, त्यसले आफ्नो आफ्नो इन्ट्रेस्ट छन्। त्यसले गर्दा सबै सामूहिक रूपमा गरेको त्यो मुभमेन्ट हो, तर त्यो राजावादी नै मुभमेन्टमा मान्दिनँ। त्यसले गर्दा मलाई चाहिँ
तर नेपालमा गणतन्त्र ल्याउँदाखेरि पनि त कम्युनिस्ट एकातिर थियो होइन, काङ्ग्रेस अर्कोतिर थियो, विभिन्न तत्त्वहरू मिलेर त एकमुष्ट राज संस्था फ्याल्नमा त सिद्धान्त फरक फरक भए पनि एकै ठाउँमा उभिएका थिए नि त।
हजुर त्यो सही हो, भोलि गएर यो मुभमेन्टलाई नै अलिकति राजाकै मुभमेन्ट ल्याउन सकिन्छ, तर आजको दिनमा चाहिँ राजाको त्यति ठुलो मुभमेन्ट छैन भन्न खोजेको। भोलि गएर चाहिँ यो राजनीतिले अझै निराश बनायो भने, सरकारले भ्रष्टाचारलाई नियन्त्रण गरेन भने, जस्तो एउटा स्वतन्त्र पार्टीले चाहिँ युवामा एउटा आशा जगाएको थियो, त्यो पनि निराशामा गइरहेछ, त्यो अझै अझै त्यस्तै बढ्दै गयो भने त्यो राजतन्त्र नै ठिक थियो भन्ने एउटा आउन सक्छ, तर आजको दिनमा त्यो मैले देखिरहेको छैन।
जसलाई आन्दोलनका कमान्डर तोकिएको थियो राजावादीहरूको आन्दोलनको भनेर दुर्गा प्रसाई, उनी भारतको असमबाट पक्राउ परे नि। नेपाल प्रहरी यहीँदेखि फलो गरेर उहाँ असमबाट पक्राउ गरेको या दुर्गा प्रसाई आफैले चाहिँ त्यसलाई अलिकति भारतको ध्यान आकर्षण गराउनलाई भारतीय प्रहरी सामु उनले आत्मसमर्पण गराएको के देखिन्छ?
मलाई लाग्छ दुर्गा प्रसाई सरेन्डर गरेका होइनन्। उनी सरेन्डर गरेको भए जुन गतिविधि जुन तरिकाले गर्नुहुन्छ उहाँ पुरै मिडियाको अगाडि ल्याएर यसरी गर्थे होइन, त्यसलाई ठुलो पब्लिसिटीको रूपमा गर्थे होला। त्यसले गर्दा जुन तरिकाले अहिले तपाईँ देखिराख्नुहुन्छ भिडियोहरू, त्यो समातेर ल्याएको जस्तो मलाई लाग्छ। किनभने
तर झापाको विमानस्थलमा प्रहरीले घचेटमचेट गर्दै भित्र लगिरहँदा उनले त्यहाँ थोरै शब्द बोलेका छन्, तर प्रहरीले समातेको होइन मैले आफैले पक्राउ दिएको भनेर भनेका छन् नि।
हजुर हजुर त्यो म पत्याइरहेको छैन, किनभने दुर्गा प्रसाईले त्यो गरेको भए आफ्नो मिडिया बोलाएर, समर्थक बोलाएर त्यसको अगाडि गर्थे र त्यो भिजुअल हामीसँग आउँथ्यो। तर उसलाई समात्यो, त्यो अपराधीलाई समातेको तरिकाले समातिरहेको छ, तर हामीसँग चाहिँ उसले समर्पण गरेको भिजुअल छैन।
भनेपछि नेपाल प्रहरीले नै पक्राउ गर्यो भन्ने यहाँको निष्कर्ष।
नेपाल प्रहरीले गरेको हो र त्यसमा सहयोग भारतीय प्रहरीको होला।
15 गतेको घटनापछि दुर्गा प्रसाई किन रफ्तारमा इन्डिया नै पुगे लुक्नको लागि र फेरि त्यो 2 हप्तापछि नै उनी पक्राउ पर्ने स्थिति कसरी आयो त, के बुझिन्छ?
सर्वप्रथम नेपालमा कुनै पनि गतिविधि भयो भने त्यो राजनीति होस्, आपराधिक होस्, मान्छे नेपालको सरकार अथवा नेपाल प्रहरीसँग भाग्नलाई भारत जाने गरेका छन्, किनभने खुला सिमाना छ, सबभन्दा सजिलो त्यही हो। तपाईँ केही दिमाग लागेन त्यहाँ जाने, त्यसपछि सोच्ने पनि सक्छ होइन। जुन घटना भयो सोच्ने समय पनि थिएन होला, अथवा पहिलेदेखि प्लान पनि गरेको थियो होला, यस्तो गर्छु र भाग्छु।
अथवा कहिलेकाहीँ केही घटना घट्छ सोचे आउँदैन त सबैभन्दा त्यही सबैले गर्छन्। त्यसले गर्दा ऊ भारत जानु अस्वाभाविक होइन, एउटा हाम्रो कानुनले छुँदैन, त्यहाँ गएर म केही गर्छु भने। अर्को चाहिँ के हेर्न सकिन्छ भने दुर्गा प्रसादले म भारतबाट सहयोग पाउँछु कि अथवा कोही भारतको सर्टेन तत्त्वले तिमी आऊ म सहयोग गर्छु भने भनेको हुन्छ, कहिलेकाहीँ हुन्छ त्यस्तो होइन, त्यो पनि भएको होला। तर त्यो चाहिँ मलाई स्वाभाविक लाग्दैन, किनभने लुकेर जाने भाग्ने ठाउँ नै त्यही हो। जस्तो तपाईँको पहिलाको हाम्रो राजनीतिक एक्टिभिटीहरू नेपाली कङ्ग्रेसको होस्, जनआन्दोलनहरू होस् अथवा होइन डेमोक्रेटिक मुभमेन्ट सबै हाम्रो मधेसमा भएको कारण के हो भने केही भयो भने हामी उता जान्छौँ, ब्लकेड हुँदा पनि हाम्रो के गर्थ्यो, नेपाल प्रहरी गयो भने उता भागिहाल्ने। त्यसले गर्दा त्यो एउटा युज गर्ने गरेका छन्, जुन रुट हामीले युज गर्छौँ, भारतको भूमि हामी युज गरिरहेको छौँ आपराधिक कामको लागि होस् या राजनीतिक कामको लागि। त्यो सँगैसँगै अब अर्को हिन्दुत्वको कुरा छ, जस्तो राजावादी मुभमेन्ट भनेको राजावादी मुभमेन्ट हो, त्यहाँ हिन्दुत्व जोडेको छ र त्यो आशले चाहिँ भोलि त्यहाँ गयो भने हामीलाई चाहिँ शरण पाउला अथवा सहयोग पाउला अथवा इन्डियाको प्रेसरले मलाई समात्न नसक्ला होइन, इन्डियाले सहयोग गरेन भने त समात्न सकिँदैन, त्यो आशले पनि गएको होला। र जुन उसको एरेस्ट भयो त्योबाट मलाई के लाग्छ भने इन्डियाले सहयोग गरेन जस्तो लाग्छ, किनभने इन्डियाले सहयोग गर्न चाहेको भए त्यो ठुलो कुरो होइन। इन्डियन
तर योभन्दा अगाडि जुन 25 गते फागुन 25मा चाहिँ राजाको स्वागतमा चाहिँ जुन भव्य उपस्थिति थियो नि, त्यसक्रममा चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्रीको तस्बिरसहितको गर्दाखेरि चाहिँ पक्कै पनि उताको सहयोगले नै यता राजावादी आन्दोलन चाहिँ जुर्मुराउँदैछ भन्ने आकलन थियो नि।
त्यो आकलन छ। अब जस्तो त्यो योगी आदित्यनाथको जुन पोस्टर आयो त्यसले एउटा आस मान्छेलाई त्यो केही होला भन्ने थाहा छ, तर कहिलेकाहीँ त्यो सहयोगको लागि पनि गरेको हुन सक्छन् कि हामीसँग सहयोग छ भने, जस्तो नेपालमा धेरै राजनीतिक गतिविधि चाहिँ मेरो भारतसँग सहयोग छ भनेर देखाएर पनि हुन सक्छन् अथवा देखाउन चाहन्छन्। फर इक्जाम्पल भनौँ न, अहिले केपी ओलीको भारत भ्रमण नहुँदा होइन भारतसँग समर्थन छ भने देखाउनलाई त धेरै कोसिस भइरहेछ नि त भारतको समर्थन, किन सरकार त मेरो ठिक छ, आयु ठिक छ, त्यो एउटा अनुमान छ नेपालको राजनीतिक दलमा। त्यसैले चाहिँ त्यो आदित्यनाथको पनि मेरो सहयोग छ भनेर राजावादी मुभमेन्टलाई अगाडि बढाउन सहयोग हुन्छ, त्यो पनि हुनसक्छ एउटा अर्को।
छ कि छैन त अहिलेको सन्दर्भमा?
त्यो मलाई एक्सेस छैन, किनभने मलाई के लाग्छ भने मैले अहिलेसम्म
जेएनयुका विद्यार्थीलाई नेपालमा हुने मुभमेन्टमा कसको समर्थन कति छ भन्ने थाहा नहुने हुन्छ र?
मलाई के लाग्छ भने भारत सरकारले चाहिँ राजावादी मुभमेन्टलाई सहयोग गर्दैन। कुनै राजनीतिक दल भारतको अथवा कुनै समूहले गर्यो होला हैन, जस्तो हिन्दू राष्ट्र हेर्न चाहने धेरै जमात छ नि, भारतीय जनता पार्टी छ, आरएसएस होला, विश्व हिन्दू परिषदहरू छन्, डिफ्रेन्ट अर्गनाइजेसनहरू इन्डियामा छ, त्यो सबैको अगाडि देखिएको कुरा हो। तर राजालाई चाहिँ सहयोग गर्ने कि नगर्ने त्यसमा चाहिँ विवाद छ, भारतमा आज पनि विवाद छ। किनभने हिन्दू राष्ट्रमा धेरैजसो बीजेपी अरू पनि होलान्, तपाईँको कङ्ग्रेसमा पनि कोही होला, इन्डियन कङ्ग्रेसमा पनि कोही सपोर्ट, तर हिन्दू राष्ट्रमा त्यति ठुलो विवाद छैन कि नेपाल हिन्दू राष्ट्र भएर राजा।
तर मोदी नेतृत्वको सरकार चाहिँ समर्थनमा छ भन्ने कुरा आकलन गरिँदैछ नि।
तर मलाई लाग्छ कि इन्डियामा अहिले पनि जुन सरकार छ ऊ चाहिँ राजालाई एउटा थ्रेटको रूपमा हेर्छ। हिन्दू राष्ट्रको लागि प्रब्लम छैन, उसले हिन्दू राष्ट्रलाई जे पनि तपाईँलाई ब्लकेटभन्दा अगाडि जुन संविधानमा ल्याऊ भने त्यो कुराहरू त सबै भएकै हो। त्यसले गर्दा हिन्दू राष्ट्रको लागि एकता होला, हिन्दू राष्ट्र ल्याउने कुरामा उनीहरू चाहिँ एकमुठ होला अहिलेको सरकार र बीजेपी पार्टी, तर राजा ल्याउनेमा चाहिँ अहिले पनि फरक मत छन्।
भन्छ यहाँ ढुक्क साथ भन्दै हुनुहुन्छ कि मोदी सरकार अहिले पनि बरु अहिलेकै नेतृत्वमै भारतलाई कम्फर्टेबल छ, राजा आयो भने चाहिँ भारतको लागि थ्रेट हुनसक्छ भनेर मोदी सरकार पनि राज संस्थाको पक्षमा देखिँदैन।
हजुर, इन्डियाको पुरै भारत चाहिँ नेपालको डेमोक्रेटाइजेसनको पक्षमा छ, किनभने तपाईँले त्यही राजाको विरुद्धमा मुभमेन्ट चलाएकै हो भने बीपी कोइरालालाई उक्साउने त भारतै हो होइन, महेन्द्रलाई मन नपराउने भारतै थियो, वीरेन्द्र हटाउने भारतकै रोल थियो, सबैमा त भारतको रोल छ। नेपालमा कुनै पनि डेमोक्रेटिक मुभमेन्टमा चाहिँ भारतको रोल छ,
राज संस्थाको वीरेन्द्रको वंशनाशमा पनि भारतकै रोल हो।
त्यो मलाई थाहा भएन, किनभने वंशनाशमा त हामी तपाईँले धेरै आकलन गर्ने त कहिले पारसको कुरा देखाउँछौँ, कहिले ज्ञानेन्द्रको कुरा देखाउँछौँ, तर त्यसको यथार्थ छैन, त्यसको हामीसँग प्रुफ छैन। त्यसलाई भारत पनि होला भने मसँग प्रुफ छैन,
अब त्यो बीपीलाई महेन्द्रको लागि चाहिँ प्रुफ छ, त्यो चाहिँ
त्यो छ, किनभने इन्डियाले दिएको स्टेटमेन्टहरू, इन्डियाले गतिविधि त त्यो सबै कुरा भिजिबल छ। इन्डियाले चाहिँ तपाईँको बीपीलाई खुला सपोर्ट गरेको त्यो कुराहरू हाम्रो यो त छँदैछ। नेपालको डेमोक्रेटिक मुभमेन्ट जस्तो माओवादी आन्दोलन हुँदा हाम्रो माओवादीहरू इन्डियामा बसेको त्यो प्रुफ छ नि होइन, प्रजातन्त्रको आन्दोलन हुँदा इन्डियामा बसेको प्रुफ छ नि, सरकारले सहयोग गरेन जुन तरिकाले अहिले सुपुर्दी गरे दुर्गा प्रसादले, त्यो कुरा त भएन त्यो बेला, त्यो भनेको एउटा सपोर्ट हो नि।
सुरक्षाकर्मी अगाडि पछाडि चेकिङमा पोइन्टमै देखिन्थ्यो होइन, सडकमा देखिँदाखेरि चाहिँ पक्राउ नपर्ने, तर लुकेको 15 दिनपछि चाहिँ पक्राउ पर्ने कसरी हुनसक्छ त यो?
त मलाई त्यो लाग्छ त्यसमा चाहिँ भारतको सहयोग छ, किनभने जब यहाँबाट भागे त्यो यहाँदेखि इन्डिया बोर्डर त कमसेकम 200 किलोमिटर छ, जुनसुकै बाटो गए पनि त 200 किलोमिटर, त्यो 200 किलोमिटरसम्म हाम्रो प्रहरीले चाहिँ अथवा विशेष प्रहरीले चाहिँ त्यसलाई समात्न नसक्नु अथवा एटलिस्ट खबर, मलाई त्यहाँ के लाग्छ भने या त हाम्रो सुरक्षा निकायको एउटा कमजोरी हो अथवा उसले चाहिँ पहिले प्लान गरेर उसको चाहिँ एकैचोटि ठुलो केही नेपालमा नभइहालोस् होइन, किनभने समात्ने बित्तिकै अथवा केही भड्किहाल्ला कि क्राउड, त्यो चाहिँ नभइदियोस् भने त्यो खालको चाहिँ उसलाई बिस्तारै सर्टेन ठाउँमा सर्टेन समयमा गर्दा क्रममा छुटेको पनि हुनसक्छ।
अब दुर्गा प्रसाई पक्राउ, रविन्द्र मिश्र पक्राउ, माननीय डाक्टर धवल शमशेर पक्राउ जो महामन्त्री पनि छन् राप्रपाका, र कमान्डर भनेर तोकेका नवराज सुवेदी पूर्व गृहमन्त्री राजावादी, जुन राजावादी आन्दोलनका अगुवा अनुहार भने त यिनै हो होइन।
हजुर
यिनीहरू अहिले सबै सुरक्षा निकाय सुरक्षाको घेराबन्दीभित्र छन्, कोही थुनामा छन् होइन। अब यो राजावादीको आन्दोलन सकिन्छ या फेरि बिउतिन्छ, के अनुमान गर्न सकिन्छ?
हेर्नु, राजावादीको आन्दोलन कसरी हेर्नुहुन्छ तपाईँ? राजा ल्याउनलाई आन्दोलन हो भने मलाई लाग्छ त्यो सकिन्छ, किनभने यो देशमा न राजा छ, न राजाको एजेन्डा छ, न राजाको भिजन छ, न राजाको टिम छ। कुनै पनि आन्दोलन त्यसै चाहियो नि। हाम्रो वीरेन्द्रको वंशनाश भएपछि हाम्रो राजा सकेको दिन थियो, किनभने त्यसपछि ज्ञानेन्द्र राजा भएर आए, त्यसलाई हामीले नमानेर हटाएको हो होइन। तपाईँको कन्सपिरेसी थ्योरी अनुसार उहाँले नै मारेको भनेर धेरै तपाईँ हामीले सुनिरहेको कुरा, प्रुफ छैन, हामीसँग प्रुफ छैन, तर अनुमान त तपाईँले भने जस्तै अनुमान त गर्छन् कहिलेकाहीँ होइन।
त्यो चाहिँ प्रुफ छ? प्रुफ नभएको कुरालाई कसरी जनताले विश्वास गर्छन्? त्यो अनुमान त वीरेन्द्रको वंशनाश पनि भारतले भन्ने पनि छ नि।
हजुर ठिक छ, हामी एकछिनलाई ल हामी ज्ञानेन्द्रलाई मानिदिउँ, राजालाई ठिक छ, एउटा क्यारेक्टर छ। त्यसपछिको त्यो हाम्रो पुस्ताले, अघिल्लो पुस्ताले चाहिँ हामी पारसलाई राजा मान्छौँ त? म मान्दिनँ। अरूले के छ, पारसले आफै पनि म राजा बन्दिनँ भनेको छ। त्यसले गर्दा त्यो एउटा राजा छैन भन्न खोजेको क्या, राजा बनाउनु हजुर होइन,
तर उनका समर्थकहरू त हामी राज संस्था चाहिँ ल्याउँछौँ, राजा फलानु ज्ञानेन्द्रको अनुहार भन्दा पनि त्यो पर्मानेन्ट इन्स्टिच्युट राज संस्था भन्ने हो, नेपालको सन्दर्भमा चाहिँ त्यो चाहिन्छ, त्यसकारण ल्याउँछौँ भन्छ नि।
त्यो डेमोक्रेसीमा हुन्छ कि तपाईँ हरेक 5-5 वर्षमा नयाँ अनुहार चाहिने। राजतन्त्रलाई तपाईँ एउटा व्यक्तिलाई हेरेर राजतन्त्र आउँदैन, वंशको कुरा भयो नि त। वंश हेर्दा 1-2 वर्ष त वंश हेरिन्छ क्या। प्रजातन्त्रमा ल यो सरकार छैन, ओली छैन, अर्को आउला, हामी त्यसरी हेर्छौँ। प्रजातन्त्रमा त्यो हुन्छ किनभने त्यो परिवर्तन हुने। तर राजतन्त्रसँग त हामी एटलिस्ट एउटा जेनेरेसन हेर्छौँ क्या, वीरेन्द्र कति उहाँको उमेरले कति दिन धान्ने होइन। कन्सपिरेसी थ्योरीमा नजाउँ, उहाँ एउटा छ, तर जे भए पनि हामीले उहाँको वीरेन्द्रकै अब दिपेन्द्र आएको भए अथवा निराजन आएको भए त्यो अर्कै माहौल हुन्थ्यो। तर आजको दिनमा चाहिँ मान्छेले राजा भन्ने देखिरहेको छैन, किनभने एक विश्वास छैन, एउटा राजा लिडरसिप चाहियो नि त, राजा भोलि आयो को आउने होइन।
ए भनेपछि विश्वास छैन त्यसमा।
वीरेन्द्रलाई सरी ज्ञानेन्द्रलाई त्यति एक्सेप्टेबल छैन, नेक्स्ट जेनेरेसन त झनै ब्लिक छ। जसो एटलिस्ट तपाईँको पारसको पनि राम्रो इमेज भइदिएको हामी त्यो मुभमेन्ट अलि अगाडि बढ्थ्यो। त्यसपछि अर्को उहाँको नाति भनौँ होइन, हामी राजालाई हेर्दा एउटा भिजनबाट हेर्छौँ, एउटा इमेजिनेसनबाट हेर्छौँ, त्यो छैन, लिडरसिप छैन भन्नु खोजेको। दोस्रो एजेन्डा
युरोपमा पनि यस्तै हो कि नेपाललाई मात्रै यसरी हेर्ने हो?
होइन, राजतन्त्र भनेकै वंश हुँदैन त, 2-3 वर्ष त हामी हेर्छौँ नि, कुनै पनि तपाईँको कुरा एक दुई एक लेभलमा एनालाइसिस गर्छौँ नि होइन। हाम्रो 5 वर्षलाई राजा ल्याउन खोजेको होइन नि, 5 वर्षलाई त यो अहिलेको सरकार हो नि त। त्यसपछि के होला, हामी केपीलाई तिमी 10 वर्ष के गर्छौ सोधिरहेको छैन नि, तिमी 5 वर्षमा के गर्छौ सोध्छौ। राजतन्त्र त्यसरी सोध्दैन, राजतन्त्र हेर्दा एटलिस्ट 15, 20, 50 वर्षको एउटा जेनेरेसनलाई हेर्छ होइन, त्यो यहाँ छैन, त्यसरी लिडरसिप छैन भनेको। नम्बर 2 एजेन्डा छैन, राजतन्त्र आउने के परिवर्तन त ठिक छ, तर राजतन्त्र आयो भने के आउँछ भन्ने छैन। जसरी हाम्रो पोलिटिकल पार्टी अहिले फेल भएका छन्, आफ्नो एजेन्डालाई जनतामा राख्न सकेका छैनन्, जनता त्यसबाट आशा पलाइरहेको छैन, राजतन्त्रको पनि त्यही हो। राजतन्त्रले ओहो होइन यसले ल्याउँछ है भन्ने खालको आश पलाउन सक्दैन। तेस्रो टिम,
राजावादीहरूले त एउटा आशा जगाएका छन् नि,
राजावादीले जगायो तर जगाउन सकेको छैन जनतामा।
तर उनीहरूले भनेको छ नि राजा महेन्द्रको पालामा जति पनि उद्योग धन्दाहरू थियो, अहिले बहुदल आएपछि प्रजातन्त्र आएपछि गणतन्त्रका सरकारहरूले चाहिँ त्यो सबै कोल्याप्स गर्यो, सबै गर्यो। त्यसकारण नेपालमा बेरोजगार बढ्नुको मुख्य कारण नै त्यही हो। भएका उद्योगहरू बेच्ने चाहिँ गणतन्त्रवादी लोकतन्त्रवादीहरू जस्तो देखियो। यदि राजतन्त्र नै भएको भए चाहिँ नेपालमा भएका उद्योगहरू चलिरहन्थे, रोजगारको अवसर नेपालमै सिर्जना हुन्थ्यो, हामी उत्पादनमा आत्मनिर्भर हुन्थ्यौँ। अहिले हामी लोकतन्त्र हुँदै गणतन्त्रमा आएपछि हामी दिन प्रतिदिन हामी परनिर्भर भएका छौँ। खाद्यान्नदेखि लिएर लत्ता कपडा हरेक चिजहरू परनिर्भर पर्नु परेको छ। यदि रेमिट्यान्स नेपालमा नआउने हो भने नेपाल नरहन सक्छ भन्ने त उनीहरूले एउटा केही त दिन खोजेको छ नि।
यदि त्यो जनताले पत्याइदिएको भए वीरेन्द्रको कन्स्टिट्युसनल मोनार्की आउने थिएन, फुल शासन रहन्थ्यो। त्यही पत्याइदिएको भए आज ज्ञानेन्द्र पनि राजा रहन्थे। त्यो पत्याइदिइरहेछन् जनताले, अथवा भोलि पत्याउला, जब यसले पनि सकेन फेरि पत्याउने दिन आउँछन्। राजनीति त गोलो घुमिरहेको छ नि त होइन, पत्याउने दिन आउन सक्छ, तर आजको दिनमा छैन, अस्ति पनि थिएन। महेन्द्रले गरेको कुराहरू ठिक छ, महेन्द्रको पालामा हामी त्यहाँ पछि न धेरै पछाडि नजाउँ, तर वीरेन्द्रको पालामा त त्यो वीरेन्द्रले कहाँ पुर्यायो त, वीरेन्द्र फेरि ज्ञानेन्द्रले कहाँ पुर्यायो त? त्यो पुरै हेर्दाखेरि त बिचमा त ग्याप छ नि त। सबै महेन्द्रको पालादेखि एकैचोटि त अहिलेको सरकार त बने छैन, त्यो बिचमा चाहिँ राजावादीले पनि गरेका गल्तीले राजावादी हटे, आजको प्रजातन्त्रले पनि नपुर्याएको गल्तीले गर्दा राजावादीको स्वर बलियो भएको त हो नि।
भनेपछि तपाईँ यो बुझाउन खोज्दै हुनुहुन्छ कि आम नागरिकहरूलाई चाहिँ त्यो राज संस्था पुनर्स्थापना गर्नुभन्दा त त्यसले केही गर्न सक्दैन, पुनर्स्थापना गरिहाल्यो भने पनि त्योभन्दा त यही गणतन्त्रवादी सरकार यही दलहरूले नै गर्छ भन्नेमा चाहिँ नागरिकमा विश्वास छ भनेर तपाईँ भन्न खोज्दै हुनुहुन्छ?
होइन, यहाँ पनि अहिले त्यही भने राजतन्त्रबाट निराश भएर प्रजातन्त्र आयो। अहिलेको राजनीतिक दलसँग निराश भएको प्रजातन्त्रसँग निराश भएका होइनन्, दलसँग निराश भयो, दल परिवर्तन गर्न मिल्छ। राजा आएर राजासँग निराश भयो भने राजा परिवर्तन गर्न मिल्दैन। आज प्रजातन्त्र छ, प्रजातन्त्रमा राजनीतिक दलसँग निराश भयो भने राजनीतिक नेताहरू परिवर्तन गर्न मिल्छ। त्यसले गर्दा जनताले के भन्छ भने यो परिवर्तन गर्न मिल्छ, यसलाई परिवर्तन गरौँ, ओलीको सब्स्टिट्युट खोजौँ। प्रधानमन्त्री ओली अलि बुढो भए अथवा देश हाँक्न सकेन, शेरबहादुर देउवा पनि सकेन, प्रचण्ड पनि फ्यालौँ, त्यो छ नारा, तपाईँ हामी सधैँ सुन्ने त्यो छ। तर प्रजातन्त्र नै फ्यालौँ, यो संविधान नै फ्यालौँ, गणतन्त्र नै फ्यालौँ, त्यो नारा अहिलेसम्म स्ट्रिटमा आइसकेको छैन। भोलि आउँदैन त्यो भनेको छैन, आउन सक्दैन।
राजावादीहरूको सडकमा नारा चाहिँ के हो, कुन हो त?
राजा ल्याउँ किनभने अहिलेको सरकारले डेलिभर गर्न सकेन। त्यो भने के हो भने यो फेल भयो, अर्को ल्याऊँ, फेल भयो, फेरि पुरानो ल्याऊँ भनेछ। तर जनताले पुरानो ल्याउँ भन्ने अहिलेसम्म मानेको छैन, एउटा अझै नयाँ ल्याउँ भनिरहेछ।
अब यसलाई अझ कङ्क्रिटमा बुझाइदिनुहोस् त। अघि मेरो मूल प्रश्नमै राजावादीहरूको आन्दोलन जुर्मुराउँदै थियो, स्टार्टिङमै त्यसलाई अलिकति डिफ्युज गरिएको छ सरकारको तर्फबाट होइन, चाहे गोली प्रहार गरेर चाहे जेसुकै गरेर होइन, धरपकड गरेर। अहिले पक्राउ धमाधम परिरहेका छन्, त्यो तस्बिर देखेका जति छ त्यहाँ धरपकड गरिएको अवस्था छ होइन। अहिले दुर्गा प्रसाई, रविन्द्र मिश्र, डाक्टर धवलहरूलाई पक्राउ परेपछि अब यो राजावादीहरूको आन्दोलन सकिन्छ कि फेरि उठ्छ,
त्यो अलिक कठिन प्रश्न छ। यदि राजनीतिक दलहरू सुध्रियो भने यहाँभन्दा अगाडि नै बढ्दैनन्।
सुध्रिन्छ भन्ने चाहिँ आश छ नागरिकमा?
होइन, मैले पहिला त्यहाँ सकौँ होइन, त्यो हुने कि नहुने म त एउटा केसको
सुधार्न त सुझाव दिएकै छन् नि, दबाब दिएकै छन्।
अब त्यो राजनीति दलमा त्यो आउला, राजनीति दलमा मलाई डर म फिल गरिरहेको छु, डर छ अहिलेको राजनीति
भनेपछि यी सुध्रियो भने राजावादीहरूको आन्दोलन नउठ्न सक्छ यदि।
नउठ्न सक्छ। तर यदि चाहिँ उनीहरू सुध्रेन भने फेरि राजावादी अलिक बलियो हुन्छ, सक्सेसफुल आन्दोलन गर्छ भने मैले भनेको छैन, फेरि उनीहरू अझै बलिया हुन्छन्। अहिले 10,000 आयो भने भोलि 20,000 आउँछन्, 30,000 आउँछन्, तर 50,000 आउँछन् र त्यसले फेरि राजतन्त्र ल्याउँछ, त्यो म ग्यारेन्टी गर्न सकेको छैन अहिले।
तर प्रचण्डले नै काहीँ भनेका छन् नि, यदि जनताले नै चाहन्छन् भने त राजतन्त्रलाई हामीले कहाँ रोक्न सक्छौँ र?
प्रचण्डले भन्नै पर्दैन, संसारमा जहाँ पनि जनतालाई चाह्यो भने त्यही भइरहेछ होइन।
हजुर, भनेपछि अब यसको चाहिँ कन्क्लुजन चाहिँ के हो त? अब
यसको कन्क्लुजन के हो भने राजावादीले गल्ती गरे, सत्ता गयो, प्रजातन्त्र आएको छ। अहिलेको राजनीतिक दलले गल्ती गर्यो भने त्यो राजनीतिक दलको अर्को राजनीतिक दल आउँछ, त्यसले देश चलाउँछ।
त्यो चाहिँ कुन शक्तिको बलमा?
जनताको दलमा तपाईँको नेपाली कङ्ग्रेस फेल भयो भने अर्को काङ्ग्रेस आउँछ, कम्युनिस्ट पार्टीहरू फेल भयो भने अर्को फोर्स, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नेपालीकै शक्ति हो।
नेपालीकै शक्तिको बलमा?
जस्तो
तर नेपालमा गणतन्त्र नै सङ्घीयता नै नेपालीको चाहना र नेपालीको शक्तिमा होइन भन्छन्
होइन भने त्यो भोलि परिवर्तन हुन्छ। तपाईँको यदि जनताले मन पऱ्यो भने फ्यालिन्छ नि त। राजतन्त्र त्यत्रो 200 वर्ष त फ्याल्यो, यो संहिता कति वर्ष भएको छ र नफ्याल त?
नि, सङ्घीयता त नितान्त भारतकै चाहनामा आएको हो।
त्यो भनिन्छ म पत्याउँदिनँ, तपाईँ पत्याउनुहुन्छ भने जनताले पत्याइदियो भने परिवर्तन हुन्छ। अब त्यो नेताले भन्छन् भने जनताले पत्याइदियो भने त्यो आउँछ होइन, त्यो पत्याइदिनु पऱ्यो नि त।
तपाईँलाई चाहिँ लाग्छ कि
मलाई लाग्दैन, मलाई चाहिँ संहिता हामीले ल्याएको, हामी मधेसीले ल्याएको हो, हामी मधेसीले सेकुलरिजम ल्याएको, हाम्रो ठुलो एजेन्डा थियो जस्तो लाग्छ।
जेएनयुमा पढ्नेहरूले ल्याएको हो यो सङ्घीयता?
जेएनयु त्यति ठुलो जेएनयु ल्याउन सक्ने भने नेपालमा धेरै परिवर्तन ल्याउन सक्थ्यो होला।
जेएनयु चाहिँ नेपालमा कम्युनिस्ट उत्पादन गर्ने केन्द्र थलो भन्छन्, साँच्चै हो के हो?
जेएनयुमा पढेका धेरै नेताहरू नेपालमा कम्युनिस्ट नेता भएका छन्, यसको मतलब यो होइन काङ्ग्रेसमा लागेका छैनन्,
भनेपछि तपाईँ चाहिँ भन्दै हुनुहुन्छ अब नेपालमा चाहिँ राजावादीहरूको आन्दोलन उठ्न सक्दैन,
सक्दैन। किनभने तपाईँको न नेपालमा डोमेस्टिक सपोर्ट छ, न इन्टरनेसनल सपोर्ट छ, न राजा छ देशमा अथवा राजाको एउटा फिगर छ, फेस, न तपाईँको एजेन्डा छ, न भिजन छ, न टिम छ।
अन्तर्राष्ट्रिय समर्थन जुटाउने प्रयास त भइरहेको देखिन्छ नि।
प्रयास मलाई असफल हुन्छ जस्तो लाग्छ।
अलि अगाडि पनि राजावादीहरूको समर्थक पनि back to back India visit गरेकै देखिन्छ र पूर्व राजा ज्ञानेन्द्र स्वयं पनि योभन्दा अगाडि आन्दोलन हुनुभन्दा अगाडि भुटानको पनि भ्रमण गरेकै हो, भुटानको राजासँग पनि भेटघाट भएकै हो, उत्तर प्रदेशमा गएकै हुन्, त्यहाँका मुख्यमन्त्रीसँग भेटेकै हुन् र अन्य नेताहरूसँग पनि।
हजुर, त्यो सबै होइन, प्रयास छैन भने नेपालमा राजावादी अथवा राजा फर्काउने प्रयास ठुलो भइरहेछ, पहिलाभन्दा झन् बढी भइरहेछ। 10 वर्ष त हामी त्यसो सुन्न पाएनौँ, आज यत्रो 2008देखि अहिलेसम्म बल्ल अलिअलि गतिविधि प्रयासरत छन्। उहाँ जानुहुन्छ
यो राजावादी आन्दोलनकर्ताहरूले अन्तर्राष्ट्रिय समर्थन जुटाउन सक्छन् कि सक्दैनन्?
सक्दैनन्, किनभने भारतले चाहिँ नेपालमा डेमोक्रेटाइजेसन चाहन्छन्, नेपालको प्रजातान्त्रिकमा उसको ठुलो योगदान छ, नेपालको डेमोक्रेटिक फोर्ससँग उसको ठुलो रिलेसन छ, त्यसलाई परिवर्तन गर्नु भनेको भारत चाहँदैन, नम्बर 1। नम्बर 2, भारतले नेपाललाई सुरक्षाको आँखाले हेर्ने गर्छन् र राजालाई एउटा थ्रेटको रूपमा हेर्ने गर्छन्। किनभने जसरी महेन्द्रले चाइनालाई ल्याए, जसरी वीरेन्द्रले भारतको विरुद्धमा मुभमेन्टहरू चलाए, जसरी चाहिँ ज्ञानेन्द्रले चाहिँ चाइनालाई सार्कको अब्जर्भर मेम्बर बनाए, जसरी चाहिँ जब भारत युरोप सबैले चाहिँ आर्म्स बन्द गर्दै थियो नेपालमा, त्यो बेला चाहिँ चिनबाट आर्म्स ल्याए, त्यो सबैले इन्डिया चाहिँ खुसी छैनन् पुरानो राजाहरू जस्तै। त्यसले गर्दा चाहिँ मलाई लाग्दैन भारतले चाहिँ नेपालमा राजा आएको हेर्न चाहन्छन् कुनै पनि सिचुएसनमा।
महेन्द्रले चिनलाई ल्याए भन्ने चाहिँ कुन अर्थमा?
महेन्द्रले होइन, महेन्द्रले के गर्यो भने इन्डियाले चाहिँ तपाईँको डेमोक्रेटिक फोर्सहरू बीपी कोइरालालाई सपोर्ट गर्थे, त्यो सपोर्ट गर्दा महेन्द्रले के गर्यो भने चिनको सहयोगबाट, अमेरिकाको सहयोगबाट चाहिँ त्यो डेमोक्रेटिक मुभमेन्टलाई कर्टेल गर्नलाई त्यसले आफ्नो पावर ल्याएर त्यसरी आफूले चाहिँ चिनसँग नाका खोलौँ, त्यो खोल्ने बित्तिकै इन्डियाको सुरक्षा चासो हुन्छ र त्यसले गर्दा त्यो पछि हामीसँग नेगोसिएट गर्न आउँछ भन्ने सोचे, जुन चाहिँ उनी सफल भए।
चिनको विकास चाहिँ नेपालमा? अनि महेन्द्रले गरेको त नेपालको लागि त्यो हितमै थियो होइन र?
चिन हो, तर प्रजातन्त्रको लागि अहितमा थियो,
तर भारतले चाहिँ चिनसँगको नाका र व्यापारलाई चाहिँ विस्तार गर्न हुने, चिनको सहयोगमा गुजरातको परिवर्तन गर्न हुने, चिनको सहयोगमा भारतमा विकासका गतिविधिलाई अगाडि बढाउनु हुने, अनि नेपालले चाहिँ चिनको सहयोगमा नेपालमा आर्थिक वृद्धि दरको सपना देख्नु गलत रहेछ?
गलत होइन। म नेपालीले के भन्छु भने हामी चिनसँग पनि भारत जस्तै भारतभन्दा बढी पनि गर्न मिल्छ हामी, तर भारतले त्यसरी सोच्दैन। भारतले चाहिँ त्यो गलत सोच्छ।
ए
भारतले चाहिँ नेपालले चाहिँ चिनसँग गर्नु गतिविधिले हाम्रो सुरक्षा असर पर्छ, त्यो चाहिँ गलत हो, राजाले गरेको गलत चाहिँ भारतले त्यसलाई गलत देख्छ।
ए
तर नेपाली, म एज अ नेपालीले चाहिँ हामी चिनसँग इन्गेज गर्नुपर्छ, चिनसँग हाम्रो भारत जस्तै अथवा भारतभन्दा बढी पनि गर्न सकिन्छ, किनभने भारतमा ठुलो अर्थतन्त्र चिन हो। त्यसले गर्दा म आजसम्म सधैँ लेख्दै आएको छु, सधैँ भन्दै आएको छु कि हामी चाहिँ चिनसँगको, चिनको राइज, चिनको आर्थिक जुन परिवर्तन छ त्यसले हामी फाइदा लिनुपर्छ जस्तो लाग्छ।
वृद्धि। ए भनेपछि हामी नेपाली र नेपालको राज संस्था चाहिँ त्यति बेला पनि यति बेला पनि चिनको विकास नेपालसँग जोड्न चाहन्छ, तर नेपालको त्यो चाहनाप्रति चाहिँ भारतको चाहिँ जहिले पनि त्यहाँ इख रहन्छ, उसको सकारात्मक दृष्टिकोण रहँदैन।
हजुर, भारतले चिनलाई हेर्ने दृष्टि, पाकिस्तानलाई हेर्ने दृष्टि एकदम शत्रुको रूपमा छ। त्यसले गर्दा कुनै पनि हामी तपाईँ राम्रै अथवा आफ्नै इच्छाले गएको अथवा आफ्नै विकासको, आफ्नै इन्ट्रेस्टको लागि गरेको कुरालाई पनि उसले सशङ्काको रूपमा हेर्ने गर्दछ। उसले के सोच्छ, भोलि चिनसँग यिनीहरूको गतिविधि बढ्यो भने भोलि हाम्रो सुरक्षालाई चासो, सुरक्षालाई असर पर्छ, त्यसरी चाहिँ भारतले हेर्ने गरिरहेछ।
हजुर, अब भन्नुहोस् त यति बेला चाहिँ नेपाल र भारतको सम्बन्ध चाहिँ के देखिन्छ? जस्तो राजावादीहरूको आन्दोलनमा त समग्रतामा नै केही तत्त्व बाहेक, केही शिवसेना होला होइन, केही हिन्दूवादीहरूको बाहेक समग्रतामा राज्य पक्षका तर्फबाट राज्य स्तरबाट चाहिँ भारतको समर्थन छैन नेपालमा राजावादी आन्दोलनमा भने जस्तै। अहिले ओली नेतृत्वको सरकारलाई चाहिँ भारतीय समर्थन या भारतले हेर्ने दृष्टिकोण चाहिँ के पुरा सकारात्मक देखिन्छ?
छैन, तपाईँको नाकाबन्दीदेखि नै नाकाबन्दीको ठुलो तत्त्व भनेकै ओली सरकार थियो त्यो बेला। ओली एज अ व्यक्ति भन्नु हुन्छ त्यो बेला, किनभने सरकार बनिसकेको थिएन
व्यक्ति हेर्ने कि नेकपा एमाले हेर्ने?
त्यो बेला व्यक्ति नै, किनभने त्यो बेला इन्डियाबाट जुन जयशङ्करको प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री मोदीको दूत भएर आएको, दूत भनेको मोदी आउन नसकेर पठाएको व्यक्ति हो, उहाँको जुन मिटिङ भयो ओलीसँग, त्यहीँबाट तिक्तता सुरु भयो। त्यो आउने बित्तिकै फर्स्ट मिटिङ उहाँसँग भयो र जे भयो त्यहाँभित्र त्यसले गर्दा तिक्तता उत्पादन गर्यो। त्यसले गर्दा ओभरअल पार्टीहरूभन्दा पनि आजको दिनमा पनि ओली एज अ इन्डिभिजुअल इन्डियासँगको रिलेसन बिग्रेको छ। एमाले हजुर, नाकाबन्दीदेखि आजको दिनसम्म चाहिँ ओली एउटा व्यक्तिसँग बढी रिस्क छ।
72देखि आजको दिनसम्म?
त्यहाँको स्टाफ भनौँ, मोदी सरकार भनौँ अथवा उहाँका सल्लाहकार वरिपरि होइन, नेसनल सेक्युरिटी एडभाइजर भनौँ, फरेन मिनिस्टर भनौँ, त्यो बेलाको फरेन सेक्रेटरी हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ ओली एज अ व्यक्ति नै मन पर्दैन, किनभने पार्टीसँग त उहाँको ठुलो धेरै सरोकार छैन, किनभने त्योभन्दा अगाडि त माधव कुमार नेपालको सरकारले सहयोग गरेकै हो होइन, त्यही भोलि परिवर्तन भयो भने अरूलाई नै सपोर्ट गर्नु। त्यसले मलाई के लाग्छ भने पर्सनली मोदी र ओलीको बिचमा चाहिँ तिक्तता छ रिलेसन्स, र त्योले गर्दा पुरै देशले पनि बेला बेला त्यसको एफेक्ट भइरहेछ त्यसले।
हजुर, यो तिक्तता कसरी र यसको अन्त्य कसरी भन्नेमा हामी एकछिनपछि जाने प्रयास गर्नेछौँ। म छोटो विश्राम लिन्छु, छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले अघि ब्रेक लिनु अगाडि जुन भन्नुभयो नि 72को समयदेखि आजको दिनसम्म पनि भनेपछि झन्डै एक दशकको अवधि भयो। यो एक दशकको अवधिमा ओली नेतृत्वमा नेपालमा 3 पटक सरकार बन्यो होइन। यो 3 पटकै ओली नेतृत्वको सरकार बन्दा र एक दशकसम्म तिक्तता रहिरहनु पर्ने कारण केही देखिन्छ?
यसमा म त्यही एउटा फेलियरको रूपमा हेर्छु दुवै साइडबाट। एउटा भारतले पनि नेपाल एउटा होइन तपाईँको स्पेसल रिलेसन भएको देश हो, एकदम नजिकको सम्बन्ध भएको देशमा त्यो खालको गतिविधि हुनुहुन्थेन। कुनै पनि लिडरसिपसँग केही समस्या छ भने त्यसलाई रिजल्भ गर्न सक्नु पर्थ्यो भारतले पनि, र हाम्रो तर्फबाट जस्तो ओली सरकारले पनि यदि एउटा भारत हाम्रो ठुलो छिमेकी हो, त्यसलाई रिजल्भ गर्न सक्नु पर्थ्यो, दुवै साइडमा भएको छैन। मलाई एउटा ठुलो रिजन दुइटै साइडको क्यारेक्टर हो। मोदी पनि एकदम फ्लेक्सिबल नहुने खालको प्रधानमन्त्री, आफ्नै कुरालाई राख्न सक्ने, र ओली पनि त्यस्तै भएर त्यो भएको जस्तो लाग्छ। दुवैको चाहिँ एउटा सिमिलर क्यारेक्टर भएर हो। दोस्रो कुरा चाहिँ दुइटैको एडभाइजर सुन्ने बानी छैन। मोदी अथवा उसको टिम बाहेक बाहिरकोलाई अलि इन्फ्लुएन्स गर्न सक्ने त्यस्तो न भारतमा छ न यहाँ छ। नेपालमा पनि तपाईँको ओली सरकारको चाहिँ वरिपरि जति छन् त्यसका बाहिर होइन यो गर्दा यो त्यो सल्लाहमा नसुन्ने खालको छ। एउटा त क्यारेक्टर भयो, अर्को अरूले नसुन्ने, त्यो मलाई यो दुईवटा ठुलो मेजर कारण हो जसले गर्दा चाहिँ त्यो तिक्तता अहिलेसम्म छ। तेस्रो त्यही कारणले गर्दा बेला बेलामा चाहिँ ओली सरकारले चाहिँ भारतलाई इन्गेज गर्न खोज्ने, नमानेपछि चाइना यता गर्छु यो गर्छु धम्की अथवा हुन्छ नि त्यो खालको चाइना कार्ड भनौँ न, त्यो खालको एक्टिभिटी झन् चाहिँ भारत चाहिँ सशङ्कित हुने, त्यो गएर चाहिँ मलाई लाग्छ यो कारणले गर्दा अहिलेसम्म भएको होइन।
चाइना कार्ड भनौँ न,
यो 10 वर्षमा यो मलाई लाग्छ नहुनु पर्थ्यो। जस्तो प्रचण्डको भनौँ न, तपाईँको पहिलो कार्यकालदेखि सम्बन्ध एकदम नराम्रोसँग विरुद्ध, त्यसलाई सुधार ल्याए। तर ओलीले के गरेन, उसको गतिविधिले भारतमा चाहिँ आज पहिला प्रचण्डलाई सबभन्दा ठुलो भारत विरोधी नेतामा देख्नेमा आज ओलीले आफूलाई स्थापित गर्न सकेको छ, त्यो उहाँको आफ्नो। जबकि त्योभन्दा पहिला सबभन्दा ठुलो थ्रेट प्रचण्डले थियो, यिनीहरू कम्युनिस्ट भए, चाइना गए, सबभन्दा चाइना भारत नगएर चाइना गए, एकदम ठुलो थ्रेट हामीले त्यो बेला इन्डिया पढ्दा देख्थ्यौँ। तर आजको दिनमा चाहिँ ए ओली त्योभन्दा पनि खतरा रहेछ, त्योभन्दा पनि माथि रहेछ, इन्डियाको विरोधीमा चाहिँ एकदम त्योभन्दा पनि ठुलो नेताको रूपमा आफूलाई स्थापित गर्न खोजिरहेछ अथवा महेन्द्र जस्तो गर्न खोजिरहेछ, त्यो खालको भाष्य हामी बेला बेला सुन्ने गर्दछौँ भारतमा।
भारतको यो बुझाइ सही हो कि गलत हो त?
मलाई लाग्छ यो व्यक्तिगत कुरा हो, यो दुईटाको क्यारेक्टर गर्दा न हो त्यो किनभने ओली आज न महेन्द्रवादी भएको छ न महेन्द्र जस्तो कुनै चाइनाबाट पनि कुनै ठुलो उपलब्धि ल्याउन सकेका छैन।
यो त अलिकति हटवादी स्वभावको चाहिँ तपाईँले कुरा गर्नुभयो।
त्यो मलाई लाग्छ दुईटाको बिहेभियर कुरा। न मोदीले पनि तपाईँको ओलीलाई होइन पुरै होइन यसलाई हटाइदिउँ त्यो पनि लागेका छैनन्, त्यो गरेको भए तिनचोटि प्रधानमन्त्री किन बन्थ्यो र? त्यसले गर्दा लाग्छ दुवैमा अलिकति सम्बन्धमा त्यति समधुर छैन, त्यसले समस्या ल्याइरहेको छ अहिले।
हजुर, अब नेपाल पक्षबाट हेर्ने हो भने र हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट हेर्ने हो भने त मैले गल्ती नै के गरेको छु र मैले चुच्चे नक्सा ल्याउनु के मेरो गल्ती हो? अनि नेपालको सीमाको सन्दर्भमा मैले त्यो गर्नु के गल्ती हो? भारतले नाकाबन्दी गर्दा, नेपालले संविधान जारी गर्दा भारतले नगर भनेर दबाब दिँदा दिँदै हामीले चाहिँ संविधान जारी गर्नु के नेपालको गल्ती हो? नेपालको आँखाबाट हेर्दा ओलीको केही गल्ती देखिन्छ?
संविधानमा नल्याउनु नेपालमा सबै खुसी थिए त, नेपालमै संविधानमा परिवर्तन खोजिरहेका थिए नि त। त्यसलाई भारतले तिम्रो अरू पनि फोर्सेसलाई सुनिदेऊ भनेको त हो नि, मेरै अक्षर लेख भनेको थिएन, तिमीहरूको अरू पनि फोर्सलाई लिएर आऊ बिस्तारै जाऊ भनेको थियो, त्यो गरेन। चुच्चे नक्साको कुरा पनि उसले ठिक गरे, तर त्यसको तरिकाबाट भारतले के सोध्छ भने त्यसलाई डिप्लोमेटिक च्यानलबाट ल्याऊ, यदि तिमी आफ्नै नक्सा छापेर अगाडि बढ्छौ छापेर हिँड भनेको हो क्या। किनभने तपाईँ हामी भएको समस्या मैले एक्लै गर्छु भनेर हिँडेर समस्या समाधान हुन्छ त? चुच्चे नक्सा भएर आज हामी त्यहाँ बस्न पाइरहेको छौँ, तपाईँलाई भिजा चाहिन्छ कि चाहिँदैन आज दिनमा?
झन् उनीहरूको निर्माण कार्य झन् बढाइरहेछन्,
बढ्यो नि त होइन, तपाईँलाई अनुमति बिना जान सक्नुहुन्न, त्यसले गर्दा परिवर्तन भयो त। त्यो भनेको समस्या सुल्झाउनु थिएँदै थिएन, त्यो त्यसले बढायो नि त।
झन् बढाइयो
त्यसले गर्दा आज ओलीसँग त्यो ओली चाहिँ त्यो सुल्झाएर गएको भए आज सुल्झाउन सक्थ्यो होला। आज तपाईँले ओली चाहिँ त्यसलाई इन्डियाको पनि सुनेर सबै पार्टीलाई लिएर अगाडि बढेको आज संविधानमा परिवर्तन भयो कि भएन? पछि भयो नि, पछि मानियो, त्यो बेला मानेको भए के हुन्थ्यो? सजिलो हुन्थ्यो, सम्बन्ध बिग्रिने थिएन। चुच्चे नक्सा आज हामी नक्सा बनाएर छौँ, तर हाम्रो न त्यहाँ सेना छ न हाम्रो एडमिनिस्ट्रेसन छ। त्यो गरेको भए आजसम्म 10 वर्षमा सुल्झिन्थ्यो कि होला कि? त्यसले गर्दा के हो भने युनिलेटरल गयो भने के हुन्छ, ऊ पनि ल तिमी पनि आफ्नै तरिकाले जाऊ, म पनि आफ्नै तरिकाले जाऊ, त्यो भएको छ। हट्टी स्वभावले चाहिँ त्यो समस्या त्यहीँको त्यहीँ छ, केही
भनेपछि मन चिडाउने हल्ला गर्ने मात्रै प्रवृत्ति देखियो।
बाहेक त्यो हजुर त्यति मात्र भयो अहिले।
अब हामीले त अहिले चुच्चे नक्सा र त्यो सीमाको कुरा गऱ्यौँ होइन, अथवा संविधानको कुरा गऱ्यौँ। अहिले फेरि पछिल्लोमा चाहिँ यो तेस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि फेरि चीन भ्रमणमा बिआरएको जुन समझदारी भयो नि त्यसमा यसले के थप ओली र मोदीको सम्बन्धमा तिक्तता बढाउने देखिन्छ सिम्टम्स?
हजुर हेर्नुहोस्, भारतले बिआरआईको एगेन्स्टमा त्यति ठुलो चासो छैन। भारतले कहिले पनि हामी बिआरआई मान्दैनौँ भनेको छैन। भारतले के भन्ने गरेको छ भने तपाईँको बिआरआई प्रोजेक्ट चाहिँ हाम्रो डिस्प्युटेड टेरिटरी जुन चाहिँ काश्मीर हामी आफ्नो भन्छौँ त्यहाँ पनि छ, त्यो चाहिँ तपाईँ युनिलेटरल गर्नु हामीलाई त्यो मन परेन, त्यसले गर्दा चाहिँ त्यसलाई सुधार्नुहोस् अनि हामी बिआरआईमा जान्छौँ भन्ने कुरा छ। दोस्रो कुरा भयो नेपालमा बिआरआई कस्तो हुने त्यो नेपालको कुरा हो। नेपालमै तपाईँको नेपाली कङ्ग्रेसले चाहिँ हामी अनुदान मात्र लिन्छौँ भन्ने होइन, हामी ऋण लिँदैनौँ भने अरू पार्टी ऋण अनुदान दुइटै लिन्छौँ भने त्यहाँभित्रको समस्या छ जस्तो लाग्छ। किनभने आज पनि तपाईँको बिआरआई इम्प्लिमेन्ट हामी 2017मै साइन गरे होइन र, के भयो त? यो त बिआरआईको फ्रेमवर्क त अस्ति भर्खर कुरा गर्दै हुन्छ, तपाईँ 2017देखि आजदेखि 7-8 वर्षमा के परिवर्तन भयो त?
केही बिआरआईमा केही उपलब्धि भएको छैन। त्यसले गर्दा उपलब्धि त्यो हाम्रो लाग्छ नेपालको पक्षको प्रब्लम हो। अभियसली इन्डियालाई मन पर्दैन बिआरआई, ऊ किन चाहन्छ चिन यहाँ बढेको? चाहँदैन नि। कुनै पनि शक्तिले अरू देश चाहिँ यहाँ राम्रो गरोस्, म चाहिँ कमजोर हो, कसैले चाहँदैन। त्यसले गर्दा त्यो भारतको आफ्नो स्वार्थ अनुसार उसले बनाएको चाहनाहरू ठिक छ, तर हामी चाहन्छौँ त, तपाईँ हामी चाहन्छौँ भने बिआरआई किन बढेन? अस्तिसम्म 7 वर्ष भइसक्यो, केही अगाडि किन बढेन? फ्रेमवर्क त यहाँ आएको। त्यसले गर्दा मलाई के लाग्छ भने हाम्रै पोलिटिकल पार्टिजहरू बिआरआईमा कमिटेड छैनन्। चाइनामा गएर खुसी पार्नलाई भनिदिने, तर चाहिँ साइन गर्नेलाई गरिदिने, तर अगाडि नबढाउने हामी नै गल्ती हो जस्तो लाग्छ
नेतृत्व त अबिच तिक्तता बढ्दा त हाम्रो सीमा त असुरक्षित रहने भयो नि, हामीले त गुमाउनु पर्ने स्थिति त धेरै बढ्ने सम्भावना बढ्यो नि।
मलाई लाग्छ। त्यो के गुम्यो र
सीमा क्षेत्रहरू
कसरी घुम्यो? तपाईँको ओली भनौँ न, ओलीकै 10 वर्ष भयो, 10 वर्ष हामी कति सिमाना भारतसँग गुमायौँ?
लिपुलेक, लिम्पियाधुरा, कालापानी त अनि स्थायी रूपमै गुमाएको जस्तो भएन। अब
भएन, किनभने अहिले पनि त
हाम्रो नक्सामा छ तर उपभोगमा छैन।
त्यो पहिला पनि थिएन, त्यो पहिला पनि थिएन।
त्यो पहिला जे थियो त्यही नै भएकै ठिक जस्तो लाग्छ डाक्टर साहबलाई।
होइन, मलाई के लाग्छ भने यसले चाहिँ समस्या सुल्झाएन, बरु व्यक्तिगत ओली र मोदी मात्रै बिग्रेको छ भोलि
इतिहासलाई हेर्दा त त्यो नक्सा त नेपालकै नक्साभित्र पर्छ नि।
हो, तर त्यो सुल्झिएको छैन, पहिला पनि सुल्झिएको थिएन। तिक्तता बढ्यो, तिक्ततालाई बढाएको छैन, त्यस्ताको त्यस्तै छ। तिक्तताले गर्दा अहिले
उनीहरूको चाहिँ त्यसमा झन् स्थायी संरचना बढ्नेदेखि लिएर अझ सीमा चाहिँ यता यता सर्ने त बारम्बार।
त्यस्तो मैले देखेको छैन, सुनेको छैन। यस्तो अब समाचार
तपाईँहरू त्यस्तो यो चस्मा लगाएपछि त्यो सीमा क्षेत्रको देखिँदैन हो?
होइन, मैले अहिलेसम्म पढेको तपाईँको मिडियामा नि हामीले थिएनौँ, किन हामी त्यहाँ जान पाउँदैनौँ। अहिलेसम्म मैले सुनेको के हो भने एउटा रोड जुन बन्यो त्यसले गर्दा हामी त्यो बेला चुचे नक्साको कुरा एपिसोडहरू बढ्यो हो, त्यो संरचना बाहेक अरू बढेको मलाई व्यक्तिगत थाहा छैन। तर त्यो बढेको हो भने पनि हामी कसरी सुल्झाउँछ त? त्यसको सुल्झाउनु त डिप्लोमेटिक च्यानल नै हो।
तपाईँहरू डिप्लोमेटिक अध्ययनमा हुनुहुन्छ होइन, परराष्ट्र अन्तर्राष्ट्रिय सम्बन्ध पढिसकेपछि तपाईँहरूको चाहिँ नागरिक दायित्व हुँदैन एउटा विज्ञको हिसाबमा यसलाई कसरी समाधान गर्ने? सरकारको नेतृत्व चुक्या होला, सल्लाहकार टिमको अलिकति दूरदर्शिता भएन होला, तर हामी जस्तो प्रबुद्ध व्यक्तिहरूले चाहिँ यसमा सहजीकरण गर्नुपर्छ। हामी त युवा वर्ग हो नि त, हामी त त्यही विषय पढाए हो, दुई देशबीच सम्बन्ध नबिग्रोस् भन्ने हामी चाहन्छौँ भनेर तपाईँहरू जस्तो युवा परराष्ट्रविदहरूको चाहिँ यसमा योगदान रहन सक्छ कि सक्दैन?
यसमा योगदान रहन्छ र हामी गरेको पनि छौँ। जस्तो जुन बेला त्यो इस्यु उठे त्यो बेला हामी धेरै लेख रचना लेख्यौँ। आज पनि तपाईँ गुगल गरेर हेर्नु भने त्यो म आज
नेपाली नेतृत्वलाई औँला उठाउने बाहेक अरू त तपाईँहरूले लेखमा के दबाब दिनु पर्यो?
होइन, हामीले के भन्यौँ भने आज पनि दुईवटा देश, हामी नेपाललाई छोडिदियौँ, हामी भारतलाई भनिरहेको छौँ। नेपाल जस्तो देशसँग सीमा विवाद हुनु भनेको भारतको हितमा छैन, नम्बर 1। नम्बर 2, यदि भारतले नेपाल जस्तो देशसँग सीमा सुल्झाउन सक्दैन, संसारको कुनै पनि देशमा सुल्झाउन सक्दैन, किनभने नेपाल त हामी राम्रो रिलेसन छ नि। भोलि हामी यो भनेछौँ तिम्रो भोलि हामी के भनेछौँ भने भारतलाई आऊ बसौँ, नक्सा हेरौँ, अनि तपाईँको भने तपाईँ लिनुहोस्, मेरो हो भने मेरो लिनुहोस्, आदि आदि देखियो भने त्यसरी लिनुहोस्, त्यो भन्यो नि। त्यो हामी अहिले पनि भनिरहेको छौँ। अहिले पनि हामी भारतमा गएर भारतलाई सुझाव दिने हो, तर नेपालमा बसेर हामी भारतलाई सुझाव दिने काम छैन।
मान्छे तपाईँहरूले भनिरहनु भएको छैन
हामी यहाँ नेतालाई पनि गाली गर्ने हो। नेपालमा बसेर हामी केपी ओलीलाई भन्ने हो कि तपाईँ सुध्रिनुहोस्, तपाईँ न्यु खोजेर जनताले दुःख पाउँछन्, तपाईँ बरु देशको लागि सोचेर तपाईँ आफ्नो रिस होला त्यसलाई एकछिन पछि राख्नुहोस् अनि तपाईँ गएर सुल्झाउनुहोस्, कुरा अगाडि बढाउनुहोस्, कुरा गरौँ भन्नुहोस्। तपाईँले सक्नुहुन्न को सक्छन् त्यसलाई अगाडि बढाउनुहोस्। तर प्रब्लम के छ भने यहाँ केपी ओलीको कुरा मात्रै छैन, हाम्रो देशमा सबै नेतामा प्रब्लम छ त्यो। किनभने नहुँदा एउटा कुरा गर्ने, तर सीमा छोडिदिनु, 1950 ट्रिटीमा सबै पार्टी के भन्छ, अहितमा छ भन्छ नि। 1950 60-70 वर्ष भयो नि, को गएर एउटा स्टेप लिएको छ भारतसँग, को गएर कुरा उठाएको छ, को अलिकति अगाडि बढ्यो त्यसलाई चाहिँ परिवर्तन। त्यसले के छ भने हाम्रो देशमा नेताहरूले भन्ने, जनतालाई खुसी पार्न, देखाउनलाई गर्ने कुराहरू बढी छन्, तर त्यसलाई परिवर्तन ल्याउने, त्यसको इम्प्याक्ट हुने, लिपुले आओस् भनेर काम गर्ने न एउटा नेता छ न एउटा संस्था छ यो देशमा।
यो चाहिँ कमजोरीको।
तपाईँको हाम्रो नेपाल आर्मी र इन्डियाको आर्मी रिलेसन छ नि, त्यसलाई पनि त बढाउन सक्थ्यो नि। हेर हाम्रो देशमा हामी यस्तो रिलेसन छ, गोर्खा रेजिमेन्ट छ, यति सानो जमिन लिएर तिम्रो के चासो भयो? यदि तिम्रो सुरक्षाकै चासो छ भने त्यसलाई हामी त छौँ नि, तिमी मलाई विश्वास गर्छौ, म त्यो डिफेन्ड गर्छु, त्यो चिनले तिमीले डराएको म त्यो डिफेन्ड यसो गर्छु, तिमीले चिन्तै लिनु पर्दैन। आर्मीको रोलबाट हुनुपर्थ्यो, म एउटा लेखबाट हुनुपर्थ्यो, अलिअलि गरेँ होला, तपाईँले भने जस्तो धेरै नभएको हुनसक्छ, तर त्यो हामीले गर्नु पऱ्यो, मिडियाबाटै हुनु पऱ्यो। तपाईँ जब केपी ओलीको कुरा आउँछन्, जब हामी कुरा गर्छौँ, तर बाँकी त कुरा गर्दैनौँ। त्यसले गर्दा के त्यस्तो ठुलो जटिल समस्यालाई कन्टिन्युस त्यो एफर्ट चाहियो क्या। जब सरकार भयो, मोदी आए, मोदी गए, अनि त्यो कुरा गर्ने, त्यसपछि फेरि गएर पुरानो कुरामा हामी मिडिया पनि चुकेको छौँ, हामी एकाडेमिक्स चुकेका छौँ, हाम्रो मिलिट्री चुकेको छ, सबै चुकेको हो नि। किनभने हाम्रो देशको भूभाग अरू हामी एउटा चुकेको हो र सबै चुकेको। त्यसले गर्दा लाग्छ मेरो गल्ती हो, तपाईँको गल्ती हो, सेनाको गल्ती हो, हाम्रो राष्ट्रको गल्ती हो, सबै संयन्त्रको गल्ती हो। किनभने त्यहाँ गएर हाम्रो सिरियस एफर्ट भएकै छैन।
तपाईँले त्यहाँको यो सेक्युरिटी डिफेन्समा रहेर पनि काम गरे भन्नुभयो होइन? अब त्यो हेर्दाखेरि चाहिँ नि यो लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र अब नेपालले उपभोग गर्ने ढङ्गले यता आउन सक्छ कि सक्दैन?
किन सक्दैन? किनभने त्यो सुल्झाएको छ र अहिले पनि भारतले के भन्ने यो विवादित क्षेत्र हो भनिरहेछ। भारतले अहिले पनि यो विवादित क्षेत्र होइन भनिरहेको छैन, भारतले भनिरहेछ। त्यसले गर्दा जबसम्म तपाईँ र हामी विवादित मान्छौँ त्यसमा बसेर कुरा गर्न सकिन्छ। जब हजुर टुङ्गेको छैन, भारतले भने चाहिँ टुङ्गेको नटुङ्गेको कुरा हो।
भनेपछि आउन सक्छ भन्ने सम्भावना रहेर। हस्, अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ यो ओली नेतृत्वको सरकारले कति सुल्झाउन सकेको छ, सम्बन्ध विस्तार कति गर्न सकेको छ सकारात्मक?
ओली हेर्नु, हाम्रो सबभन्दा ठुलो सम्बन्ध भारतसँग छ, त्यसपछि चिन आउँछ, त्यसपछि अरू राष्ट्र आउँछन्। भारतसँग ओली फेल भएको, 100% फेल भएको, यहाँसम्म कि सम्बन्ध भएकोलाई पनि अलिकति डिग्रेड गरेको। किनभने भारत ओली सरकार आउने बित्तिकै चिरिन्छ, कति कुरामा समस्या सानोतिनो हुने चिजहरू, अब व्यापारमा अलिक कहिले समस्या आइदिन्छन्, कहिलेकाहीँ बोर्डरमा समस्या, त्यो ओली सरकार जस्तो सम्बन्ध राम्रो भएको त्यो आउने थिएन, त्यसले गर्दा सम्बन्ध समस्या थपिन्छन्। दोस्रो कुरा चाहिँ तपाईँको ओली सरकारले चाहिँ चिनसँग सम्बन्ध राम्रो गर्न खोजेको हो, तर जबसम्म भारतसँग हाम्रो सम्बन्ध राम्रो हुँदैन तबसम्म चिनसँग सम्बन्ध अगाडि बढ्दैन। किनभने हाम्रो तिनतिर चाहिँ इन्डियासँग खुला सिमाना हुने, अनि जहाँ पर्खाल छ जतिसुकै चढ्नुहोस् कति चढ्न सक्नुहुन्छ, किनभने माउन्ट एभरेस्ट वर्ल्डको हाइएस्ट पिक त छ, तपाईँ कति प्वाल पारेर जान सक्नुहुन्छ चिन। त्यसले चाहिँ आर्थिक होस् त्यो सबैले असर पर्छ नि। भारतसँग हामी सम्बन्ध बनाएको भएर आफै बनेको होइन र, सबै मुभमेन्ट भएर पानीदेखि सबै उतै यताबाट हुन्छन्। त्यसले गर्दा त्यो सकिँदैन। चिनसँग सम्बन्ध भनेको जबसम्म भारतसँग हाम्रो सम्बन्ध सुध्रिँदैन चिनसँग सुध्रिँदैन। त्यसले गर्दा चिनले बेला बेलामा जब हाम्रो नेतृत्व चाइना जान्छ त्यही भन्छ, तपाईँहरू सबभन्दा पहिला भारतसँग सम्बन्ध सुधारेर आउनुहोस्, किनभने उसलाई थाहा छ आज साइन गर्नु बिआरआई ठुलो कुरो होइन, त्यो त कागजको टुक्रा हो, साइन गरिदिनु मिल्छ, तर इम्प्लिमेन्टेसन त 7 वर्षमा जेरो। अर्को गर्देला होइन, जहाज चलाउने गर्देला, बाटो रेलवेको गर्देला, तर बन्न त सजिलो छैन। त्यसले गर्दा त्यो कुरा भन्दै आएको छ। त्यसमा चाहिँ कोसिस
भनेपछि विश्वसनीयता चीनबाट पनि नेपाल सरकारले ओली नेतृत्वले गुमाइरहेको,
विश्वसनीयता नभनौँ, तर के भने त्यो प्रयासलाई असफल प्रयास मानिन्छ, त्यो सक्सेसफुल हुने चिज चाइनिजले पत्याइदिँदैन, किनभने उसको सम्बन्ध भारतसँग बिग्रछ
नपत्याउनु भनेको विश्वसनीयता नहुनु त हो।
होइन। यस्तो जस्तो तपाईँ कहिलेकाहीँ नजाने उसलाई बिचरा ओलीलाई चाहिँ यता सुल्झाएर यता आउनुपर्छ भने थाहै छैन भने सोचेको होला।
तर कतिपयले फेरि यति बेला नेपालको या ओली नेतृत्वको सरकारको सम्बन्ध चाहिँ भारतसँग तिक्तता बढिरहँदा नेपालमा चाहिँ चीनको प्रभाव अलि निर्णायक भएको हो कि भन्ने पनि आकलन गरिन्छ नि, यो भारतीय मिडियाहरूमा त्यही देखिन्छ, के लाग्छ?
मेरो थेसिसकै त्यही थियो कि नेपालमा चाहिँ चीन चाहिँ कहिले पनि निर्णायक भूमिका डिटरमाइनिङ फोर्स भएर आउन सक्दैन भने मेरो थेसिसको जिस्टै त्यही थियो। त्यो गर्दै गर्दै के भयो भने नाकाबन्दी भयो सी जिनपिङको भित्र, तपाईँ जस्तै मलाई नै अलिक शङ्का लाग्न थाल्यो, तर फेरि त्यो शङ्का अहिले मेटियो। नेपालमा चाहिँ चीन कहिले पनि निर्णायक भूमिका पुग्न सक्दैन हो, बिस्तारै बढ्छ, कुनै बेला चाहिँ एकदमै इफेक्टिभमा पुग्छ। जस्तो तपाईँको दुईवटा कम्युनिस्ट पार्टीलाई कसरी जुटाउन सक्ने गरेकै हो, चाइनाको रोल थियो नै, सर्टेन ट्रिटिजहरू भएका हुन् होइन,
चिनिया राजदूत नेपालको घर घरमा दौड्या पनि हो,
दौड्या हो होइन। हामीले सुन्न थाल्यौँ तपाईँको पहिला भारत मात्र पढ्थे, अहिले चिनमा बढी पढ्छन्, व्यापार भारत मात्र हुन्थ्यो त्यहाँ, अहिले तपाईँको गाडीहरू चाइनिज गाडी मात्र बढी देखिन थालेछन् होइन इलेक्ट्रिकमा। त्यो परिवर्तन छ, त्यो चाइनाको राइज कसैले सबैतिर देखिँदैन, तर त्यो भएको चाइनाले चाहिँ त्यो त्यहाँ पुगिसकेका छैन, जुन प्रयास जारी छ।
निर्णायक रोल चाहिँ देखिन्छ कि देखिँदैन? प्रयास चाहिँ जारी हो।
तर 70 वर्षमा जहाँ भारतले पुर्यायो त्यो चीनले चाहिँ 270 वर्ष पनि त्यहाँ पुग्न सक्दैन। त्यसको रिजन के हो भने हामीसँग चाहिँ इन्डियासँग स्वाभाविक कल्चरल रिलेसन छ होइन, इकोनोमी, त्यो भनौँ न मधेस हाम्रो आदि परिवार त मेरो परिवारमा भारतको छ, त्यो तपाईँको नेपालमा कुनै दिनमा पनि आदि नर्दन बेल्टमा आदि चाइनिजहरूसँग बिहे हुनसक्छ, तपाईँको पारिवारिक सम्बन्ध हुनसक्छ? सक्दैन नि। तपाईँहरू कल्चर मिल्न सक्छ, खाना मिल्न सक्छ, त्यो मिल्नै सक्दैन नि। मिले पनि तपाईँको त्यो माउन्टेन्स कटेर तपाईँ कति टाढा पुग्न सक्नुहुन्छ होइन, त्यो छैन।
एउटा वातावरण पनि त्यत्तिकै मुस्किल छ।
त्यसले गर्दा त्यो जियोग्राफीहरू भनेको त्यो आउनु भने जतिसुकै तपाईँको कनेक्टिभिटी होस्, रोड होस्, रेल होस्, त्यो सकिँदैन क्या। त्यो ठुलो च्यालेन्ज छ। त्यही भने भारतले 70 वर्षमा जे गरे 270 वर्षमा चीन त्यहाँ पुग्न सक्दैन, त्यो कारण छ। तर चीनले गरेको प्रयास म अहिले पनि स्मरण, त्यो ठुलो उपलब्धि हो। जस्तो चीनले जेनरली के गर्छ भने सबभन्दा पहिला ट्रेड गर्छन्, ट्रेडमा हामी गऱ्यौँ। चीन त्यसपछि इन्भेस्ट गर्छन्, इन्भेस्ट गरिरहेछ। त्यसपछि चीनले डिफेन्स कोअपरेसन गर्न चाहन्छन् देशसँग, ताकि त्यो इन्भेस्टमेन्ट चाहिँ सेक्योर होस्। नेपालसँग कति कुरामा भइरहेछ आजको दिनमा। त्यसपछि चीनले गएर लास्टमा भनेको पोलिटिकल एडभाइस हो, त्यो भनेको राजनीतिक दललाई चाहिँ तिमी यसरी शासन गर्नु, यसरी मिलेर जाउँ अनि फाइदा हो, त्यो लास्ट लेभल अफ इन्गेजमेन्ट हो। चीनले नेपालमा त्यो सबै लेभलमा गर्न भ्याइसकेछ।
त्यसले गर्दा चाहिँ त्यो चीनले चाहिँ यो लास्ट 10 वर्षमै ठुलो इन्गेजमेन्ट बढाएको छ। तपाईँले 10-15 वर्ष अगाडि चाहिँ यो लेभलमा हुनसक्छ भारतीयले अनुमानै गर्न सक्दैन थिए, तर आज चाहिँ चीन र नेपालको सम्बन्धमा ठुलो फड्को मारेको छ। तर त्यो भन्दैमा चाहिँ भोलि भारतकै सम्बन्धलाई चाहिँ ओभरसिड गर्न सक्छ त्यो पोसिबल छैन, किनभने चीनसँग हाम्रो सम्बन्ध भनेको व्यापारिक हो, हाम्रो व्यापारिक हो, व्यापारिक भन्दा अरू केही हुनै सक्दैन। सुरक्षा चासो हाम्रो चीनसँग छैन। चीनलाई पनि इन्डिया यताबाट नेपाल आएर केही गर्ला भन्ने चीनको इमेजिनेसनमा छैन। त्यसले गर्दा चीनले पनि सुरक्षासँग एकदम ठुलो उ गरौँ, यताबाट हामीले काम लाग्ला, त्यो चीनको एउटा मात्र इन्ट्रेस्ट हो इकोनोमी, अलिअलि तिब्बतको सेक्युरिटी, त्यो बाहेक चीनले कहिले पनि त्योभन्दा बढी एफर्ट लाउँदैन। नेपालले पनि त्यो बाहेक बढी ट्रेड बाहेक तपाईँले नेपालको सरकारले ओ सत्ता हलिरहेछ भने हामी चीनका सहयोग मार्न जान्छौँ? तपाईँको मिडिया कति किन जान्छ, तपाईँको हाम्रो मिडियामा कति चीनको कुरा आउँछ अथवा हाम्रो कुरा चीनमा कति जान्छ? धेरै छैन नि, होइन? हामी खाना र हाम्रो कल्चर के पनि मिल्दैन। त्यसले गर्दा चीन हाम्रो छिमेकी हो, होइन, हामीलाई सहयोग गरेको हो, तर सम्बन्ध भनेको एउटा इकोनोमिक र पोलिटिकल मात्रै बहुआयामिक हुन्छ, जुन चाइना कहिले पनि आउन सक्दैन त्यो स्टेजमा।
हजुर, अर्को कुरा चाहिँ जस्तो भारतसँगको सम्बन्ध बिग्रिरहनु र चीनसँग पनि सोचेअनुसार स्थापित नभएपछि चाहिँ कतै चाहिँ अमेरिकी प्रभाव या युरोपियनहरूको प्रभाव चाहिँ नेपालमा बढ्दो हो कि भन्ने लाग्छ। एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको हिसाबमा यसलाई छोटकरीमा कसरी बुझ्न सकिन्छ?
अमेरिकाको प्रभाव चाहिँ नेपालमा चीनको कारणले बढेको चाहिँ हो, किनभने हाम्रो इन्डिया र चाइनाको कम्पिटिसन यहाँ स्वाभाविक हो, किन चीन इन्डियाको हाम्रो ओपन बोर्डर भएर स्वाभाविक छ। चीनले पनि आफ्नो इकोनोमिक इन्ट्रेस्ट र तिब्बतले गर्दा होइन त्यो बढाउनु स्वाभाविक हो। आजको दिनमा आएर चीनको राइज भएकोले अमेरिका र युरोपले पनि नेपाल चाहिँ अलिकति कन्टेन गर्नुपर्छ पोलिसी, एउटा पोलिसी नै आएको छ इन्डो पेसिफिकबाट चाहिँ चीनलाई कन्टेन गर्नुपर्छ, युएस पोलिसी आएको छ। त्यो कारणले गर्दा चाहिँ चीनमा अमेरिका चाहिँ प्रभाव बढाउँदै गएको छ, किनभने तपाईँको 1990sमा कोल्ड वार सकेपछि त अमेरिका त बिर्सिरह्यो नि हामीलाई, होइन? तर जब चाइनाको राइज भयो अनि बल्ल अमेरिका ओहो नेपालमा केही गर्नुपर्छ भनेर आएको हो। त्यसले गर्दा चाहिँ उसको चाहिँ हाम्रो नेपालको लागि होइन कि चीनको लागि चाहिँ नेपालमा अमेरिका आएको छ। भोलि चीनले पनि यहाँबाट फर्केर गयो भने उसले पनि फर्केर जान्छन्।
यति बेला हामीले सार्कको जुन महत्त्वपूर्ण सङ्गठन थियो सार्क, त्यो लगभग मरेको अवस्थामा देखिन्छ होइन। यति बेला बिमस्टेक शिखर सम्मेलन भइरहँदाखेरि के यसले नेपाल र नेपाल जस्तै देशहरूको लागि के यसले अवसर वृद्धि गर्न सक्छ?
बिमस्टेक एउटा ठुलो अवसरको इनिसिएटिभ हो जस्तो लाग्छ, किनभने जब सार्क मरिसकेको छ र सार्कमा पनि के छ भने हाम्रो तपाईँको धेरैजसो देशहरू चाहिँ इकोनोमिक एकदम राम्रो भएको देश छैन। पाकिस्तानको हालत हेरिहाल्नुभयो, बङ्गलादेश पनि अलि जुरुमराउँदै थियो, त्यसको पनि फेरि अलिकति अनस्टेबल आइहाल्यो, श्रीलङ्कामा अस्ति आर्थिक मन्दी देखिहाल्नुभयो।
अस्थिरता।
त्यसले गर्दा सार्कमा ठुलो अपर्च्युनिटी, इकोनोमिक अपर्च्युनिटी छैन। दोस्रो कुरा हाम्रो सबै कनेक्टिभिटी प्रोजेक्ट इन्डियाबाटै भएर जाने, तपाईँको बङ्गलादेश जोड्नु छ इन्डिया भएर, श्रीलङ्का जोड्नु छ, पाकिस्तानसँग सम्भवै छैन अथवा इन्डियाले दिँदैन। त्यसले गर्दा मलाई सार्कबाट धेरै उपलब्धि हामीलाई थिएन, एउटा रिजनल अपर्च्युनिटी, किनभने दुईवटा देशको बिचमा सम्बन्धै राम्रो थिएन र बाँकी देशको पनि सबैको हालत थिएन। तर बिमस्टेकमा त्यस्तो छैन। बिमस्टेकमा थाइल्यान्ड छ जसको आफ्नै एउटा एक्सेस टु सी अपर्च्युनिटी छ, तपाईँको बङ्गलादेशको इकोनोमी राइज भएर छ। त्यसले गर्दा यता सिफ्ट गर्दा इन्डिया आफै पनि तपाईँको एक्ट इस्ट, लुक इस्ट पोलिसीबाट चाहिँ साउथ इस्ट एसियासँग इन्गेज गर्नुपर्छ भन्ने पोलिसी ल्याइरहेको छ, किनभने पैसा, आर्थिक उन्नति, कनेक्टिभिटी सबै त्यता छ। तपाईँको चाइनाको आफ्नै सबभन्दा ठुलो इन्भेस्टमेन्ट नै आसियानमा छ। त्यसले गर्दा ठुलो अपर्च्युनिटी बिमस्टेकले हामीलाई के गर्छ भने हामीलाई चाहिँ साउथ इस्ट एसियासँग जोड्ने अपर्च्युनिटी। सार्कबाट सार्क रिजनल कुरा आयो, तर बिमस्टेकबाट साउथ इस्ट एसियालाई कनेक्ट गराएर इकोनोमिक बेनिफिट ल्याउने ठुलो अपर्च्युनिटी छ, नम्बर 1। अब यो समिटमा धेरै उपलब्धि तपाईँलाई हामीले सुन्दै आएको छौँ। दुईवटा ठुलो एचिभमेन्ट के हो भने, वान, ट्रेड ट्रान्सपोर्टेसन कनेक्टिभिटीको कुरा आयो, जुन चाहिँ ठुलो, हामी यदि आज चाहिँ नेपालबाट चाहिँ बङ्गलादेश, थाइल्यान्डसम्म हाम्रो ट्रकहरू गयो भने हाम्रो ट्रेड बढ्छ, टुरिज्म बढ्छ, होइन, त्यो कुरा ठुलो अपर्च्युनिटी छ। सेकेन्ड अर्को पनि एउटा ठुलो उपलब्धि भने ग्रिड कनेक्टिभिटी भने चाहिँ पावर, तपाईँलाई त्यो पावर कनेक्टिभिटी चाहिँ भयो भने नेपालको बिजुली चाहिँ हामी इन्डिया, बङ्गलादेश, थाइल्यान्डसम्म बेच्न सकिन्छ, त्यो पनि एउटा ठुलो उपलब्धि। यो दुईवटा ठुलो, किनभने हामीलाई एउटा कनेक्टिभिटी हो। नेपाल चाहिँ भारत र चीन जस्तो ठुलो अर्थतन्त्रको बिचमा पनि विकास नहुनुको कारण के हो भने कनेक्टिभिटी छैन, हामीसँग रोड छैन, यता डाँडा उता गरिब देशहरू, गरिब स्टेटहरू भारतको, त्यसले गर्दा चाहिँ विकास मुभमेन्ट हुनु पाएन र यो कनेक्टिभिटी थाइल्यान्डसम्म हुँदा ठुलो अपर्च्युनिटी बोकेको छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा म अवसरै अवसर देख्छु, किनभने अर्को फेरि अवसर चाहिँ तपाईँको सबै बुद्धिस्ट कन्ट्रिजहरू छ नि, तपाईँको बुद्धिस्ट सर्किट, रामायण सर्किटको जुन कुरा, त्यसको ठुलो मार्केट यता छ।
ए
हामीले रामायण सर्किट जोड्यो भने भारत, श्रीलङ्का त्यहाँ मात्रै जोड्दैन, तपाईँको रामायणको कुराहरू थाइल्यान्डसम्म पुग्छन्। इन्डोनेसियामा पनि रामको कुराहरू, तपाईँ रामलीला हुन्छ इन्डोनेसियामा, हाम्रो जनकपुरमा हामी सानो हुँदा हुन्थ्यो, अहिले हुँदैन, तर आजको दिनमा पनि तपाईँ रामलीला हेर्न सक्नुहुन्छ। इन्डोनेसियाको जकार्ता योग्यकर्ता भन्ने ठाउँ छ, योग्यकर्ता पुरानो नाम अयोध्याबाट अलिकति परिवर्तन भएर भएको, त्यसले गर्दा हाम्रो रामायण सर्किट भयो। तपाईँको इन्डोनेसियामा Kumbhakarna hotel, Ramayana hotel, Ramayana mall, त्यस्तो कुराहरू छन्, बढी छन्।
भनेपछि यसको अवसर बढी छ भनेपछि त्यसकारण पनि होला उद्घाटनमा चाहिँ त्यो रामलीलाको छोटो वृत्तचित्र एउटा सानो थियो नि होइन, प्रदर्शन गरेको थियो।
हजुर हजुर।
यहाँले भन्नुभयो सार्कमा भन्दा बिमस्टेकमा सम्भावना बढी छ र देशहरू पनि बढी छन्, अझ बुद्धिस्ट र रामायण सर्किट जोडिन सक्छ भन्ने एउटा सम्भाव्यताको ठुलो ढोका यहाँ द्वार देख्नुभयो होइन। यो सार्क चाहिँ किन मर्यो भन्नेमा भारत र पाकिस्तान बिचको सम्बन्ध तिक्तता मात्रै भएर हो या त्यो सार्क गठन हुँदा चाहिँ खास चाहिँ नेपालका राजाको सक्रियता बढी थियो, त्यसकारण राज संस्था पनि हटाइसकेपछि त्यो बेलामा ती सक्रिय भएर गठन भएको सार्कलाई किन बिउताउने भनेर भारतको अर्को रणनीति हुनसक्छ सार्कलाई यो मार्नुमा।
यसमा तिनवटा कुरा छ। एउटा त भारत र पाकिस्तानको सम्बन्ध पनि हो, दुईटाको सम्बन्ध यस्तो छ जुन हामी 20-30 वर्षमा केही सुधार त देखिरहेको छैनौँ। दोस्रो चाहिँ नेपालको राजाले पनि चीनलाई अब्जर्भर बनाएर चाइनाको सक्रियता अलिक बढाइदियो, त्यो पनि हो। भारतले चाहँदैन किनभने सार्कमा ठुलो भूमिका भारतले खेल्छ। तेस्रो भनेको यसलाई बिर्सिदिउँ, पाकिस्तानमा सम्बन्ध राम्रो भयो, राजा कुरा अथवा तपाईँको चीनसँग सम्बन्ध, त्यहाँ आर्थिक गतिविधि हुन सक्ने सम्भावना एकदम कम छ, किनभने अस्थिर देशहरू छ, पाकिस्तानको इन्टर्नल, नेपालको इन्टर्नल इस्युजहरू, त्यसले गर्दा त्यो रिजन एकदम कम्प्लिकेटेड, एकदम धेरै इन्भेस्टमेन्ट ल्याएर बल्ल चाहिँ ट्रेड हुने। तपाईँ नेपालबाट पाकिस्तान पुग्नलाई बाटो कति कन्स्ट्रक्सन, सबै हिमाली क्षेत्र, भुटानसँग जोड्दा कति चाहिने, त्यसले गर्दा चाहिँ बिमस्टेकलाई चाहिँ अर्को अपर्च्युनिटी आउँछ जुन चाहिँ तपाईँको ट्रेन नै फरक छ।
ए
तपाईँको जति माथि माथिको देशसँग अफगानिस्तान जोड्यो भने डाँडै डाँडा भनेपछि ठुलो इन्भेस्टमेन्ट कुरा छ। त्यसले गर्दा इकोनोमिक अपर्च्युनिटी पनि त्यति सजिलो थिएन। सार्क चाहिँ तपाईँको पाकिस्तानको सम्बन्ध सुध्रे पनि, चाइनाको रोल कम भए पनि एकदमै ठुलो पाकिस्तान, अफगानिस्तान, नेपाल, भुटान यता चाहिँ ठुलो परिवर्तन ल्याउन सक्ने क्षमता कम थियो। र बाँकीसँग त भारतको त्यसै छ, बङ्गलादेशसँग सधैँ छ, श्रीलङ्का। त्यसले गर्दा चाहिँ यता सार्कबाट चाहिँ धेरै पैसा खर्च गरेर टेररिस्टहरू अथवा भनौँ न त्यो सेक्युरिटी नभएको क्षेत्रमा धेरै पैसा लाउनु, त्यो भारतले त्यसलाई धेरै अपर्च्युनिटीको रूपमा हेरिरहेको छैन।
अब यो सार्क बिउतिन सक्छ अथवा यो अब यत्तिकै यो चाहिँ डिसमिस भएर जान्छ?
मलाई लाग्छ सार्क कसैले मार्दैन। नमार्नु कारण के हो भने यसको एउटा हिस्ट्री छ, कल्चर छ, र हामी एउटा साउथ एसियामा छौँ भने रिजनल ऊ पनि छ, एउटा आफ्नोत्व पनि छ। दोस्रो कुरा, भोलि भारत र पाकिस्तानले त सँगै त बस्नै पर्छ, कहिले भए पनि कुरा गर्नै पर्छ। त्यो बेला गर्नुपर्ने कुन फ्रेमवर्कमा गर्ने, कसरी गर्ने, एकैचोटि त सँगै बस्नु भन्दैन। त्यसले गर्दा भोलि गएर उसलाई त फेरि उसको छिमेकी पनि हो। त्यसले गर्दा पाकिस्तान मन पराए पनि मन पराए पनि परिवर्तन गर्न सक्ने छिमेकी त होइन। त्यो सिचुएसनमा चाहिँ सार्क पनि मन नदिउँ, बिस्तारै जब फेरि अलिक समस्या सुल्झोस्, अलिकति सम्बन्ध त्यसलाई पनि युज गरौँला। भनेको तपाईँको दुईवटा ब्याङ्क अकाउन्ट छ भने एउटा चलाउने तर एउटा काहीँ बन्द नगरे जस्तो, कहिले पऱ्यो भने टाढा छ, कहिले त्यस्तोलाई राखे जस्तै हो।
नेपाल र भारतको दुई देश बीच चाहिँ उच्चस्तरीय भ्रमण हुन नसकिरहँदाखेरि हाम्रा परराष्ट्र मन्त्री पटक पटक प्रयास गरिरहँदा, प्रधानमन्त्री स्वयंले गरिरहँदा पनि त्यो सफलता नमिलिरहँदाखेरि अहिले बिमस्टेकको बैठकको क्रममा चाहिँ जुन साइडलाइन वार्ता भयो नि, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीबीच, यो के सफलतामा हो? यसलाई कसरी आकलन गर्न सकिन्छ? यो साइडलाइन वार्ता हुनु पनि सफलता नै मान्न सकिन्छ? यो
यसलाई डिफ्रेन्ट तरिकाले हेर्न सकिन्छ। ओलीको तरिकाले सफलता मान्न सक्छ, किन ओलीले के भन्न सक्छ आफ्नो कार्यकर्तालाई भने मोदीले मानिरहेको थिएन, हामीले मनायौँ, अब भित्र के कुरा भयो थाहा भएन, तर कार्यकर्तालाई हामी मनायौँ, ल मोदीले मान्यो मेरो कुरालाई हामी मनायौँ, कार्यकर्ता ओलीको लागि त्यो सफलता हुनसक्छ।
के मनायो भन्ने कुरा फेरि रिजल्ट छैन
त्यो छैन, जनताले त्यो खोज तलास थाहा पाउने पनि कुरा भएन, सकिन्छ।
भनेपछि र भ्रम चाहिँ छर्न सकिन्छ।
त्यसले गर्दा होइन सत्य पनि हुन जनताले पत्याइदिन पनि सक्छ कहिलेकाहीँ होइन, भोलि गएर परिवर्तन के भयो, किनभने कुनै ठुलै विश्व परिवर्तन भयो भने मोदीले रिजल्भ पनि गर्न सक्ला। तर ओभरअल के थियो भने नेपालबाट चाहिँ धेरै प्रेसर थियो ओली र मोदीको भिजिटको लागि। हाम्रो फरेन मिनिस्टर त धेरैचोटि जानुभयो, कहिलेकाहीँ अस्वाभाविक रूपले पनि जानुभयो, जहाँ चाहिँ एउटा फरेन मिनिस्टर गइहाल्नु नपर्ने ठाउँ पनि जानुभयो। त्योबाट चाहिँ भारतले चाहिँ होइन अलिकति रिलेसन स्पेसल देखाउन कहिलेकाहीँ नबिग्रोस् भनेर पनि कहिलेकाहीँ सिम्बोलिक अप्टिजमको लागि होइन, अप्टिक्सको लागि मात्रै गरेको। त्यो गर्दा चाहिँ अब नेपालले यत्रो प्रेसर गरिरहेको छ, भेटेन भने ठुलो चर्चा हुन्छ, नेपालमा एन्टी इन्डिया फिलिङ बढ्छ, हेर इन्डियाले कति के हेपेको हाम्रो प्रधान, त्यो नहोस् भनेर नम्बर 1। नम्बर 2, ओलीलाई पुरै नभेट्दा भोलि गएर ऊ सत्ताबाट बाहिरियो भने भारतको खुलेर मोर्चा खोल्ला नि त हो, त्यो पनि खोल्न नपाओस्, किन भित्र कुरा गर्दा उसले आफ्नो कार्यकर्तालाई एउटा छर्ने मौका त पायो कि हाम्रो सम्बन्ध राम्रो, भोलि गएर होइन राम्रो भएको थिएन भने त्यो झुटो बोलेको देखिन्छ।
भनेपछि मोदीको रणनीतिक भेट थियो यो।
हजुर, यो रणनीतिक भेट थियो। र अर्को केही हुनसक्छ भित्र चाहिँ केही सर्टेन कुरा क्लियरिफाई पनि हुनसक्छ यस।
45 मिनट वार्ता भयो भन्छन् के?
हजुर, मलाई लाग्छ कि त्यसमा एउटा चाहिँ त्यही एउटा सिम्बोलिक जनतालाई चाहिँ नेपालमा चाहिँ हाम्रो प्रधानमन्त्रीलाई भेटै दिएन, त्यो पनि नदिउँ उसलाई
45 मिनट त भेट मात्रै भएन होला, केही वार्ता पनि भयो होला, केही आयो त बाहिर?
होइन। अवश्य मलाई लाग्छ त्यसमा मैले अब अनुमान गर्ने चिज हो, मलाई लाग्छ त्यसमा उठेको कुरा एउटा के हुनसक्छ भने राजाको कुरा होइन, राजतन्त्र उसको पनि हुनसक्छ, जस्तो हिन्दू र राजतन्त्र एक अर्काले त्यो कुरा गरेको होलान्। अर्को चाहिँ तपाईँको हाम्रो त्यो सगरमाथा संवाद भइरहेछ, त्यसको इन्भिटेसन आदान प्रदान भएको होलान् होइन, हजुर नेपाल आउनुहोस् अथवा योहरू भयो होला, उताबाट पनि चासो दिए होलान् को के के होइन, दोस्रो भयो होला। तेस्रो चाहिँ तपाईँको अब आफ्नो अरू पनि कुरा हुन्छ, जस्तो तपाईँको बिआरआई तपाईँ भनिहाल्नुभयो इन्डिया खुसी छैन, त्यसमा पनि के छ कस्तो छ अलिकति क्लियरिफाई गरिहालौँ हाइएस्ट लेभलमा होइन, त्यो पनि हुन्छ। त्यसले गर्दा 45 मिनट त तपाईँको डिप्लोमेटिक मिटिङहरू 5 मिनट कति खालि ठुलो उपलब्धि हुन्छ होइन, कहिले चाहिँ 45 मिनटमा केही उपलब्धि नहुन सक्छ।
नरिसाउनुहोस् भन्ने ढङ्गको।
त्यसले समयलाई हेर्नु हुँदैन, त्यो माहौलमा हेर्नुपर्छ होइन।
यसलाई अब आफैमा एकमुष्टमा चाहिँ के सकारात्मक लिने कि यसलाई चाहिँ यो काम चलाउ अथवा फेलेरै?
म त्यसलाई फेलियर हेर्छु, यो सिम्बोलिक थियो देखाउनलाई, हामी त भेट्ने तर केही अगाडि नबढ्ने। तपाईँ
अर्को चाहिँ त्यो भेट भइसकेपछिको एउटा जुन सन्देश छ नि सामाजिक सञ्जालमा, भारतीय प्रधानमन्त्री मोदीले आफ्नो सामाजिक सञ्जालमा चाहिँ नेपाली भाषामा त्यो भेटलाई उल्लेख गर्नु र नेपालका प्रधानमन्त्रीले चाहिँ हिन्दी भाषामा त्यो भेटलाई यो यस्तो रह्यो भनेर चाहिँ पब्लिकमा ल्याउनु, त्यो सामूहिक सञ्जालमा जुन भाषागत छ नि त्यसले चाहिँ के सङ्केत गर्छ?
त्यो एउटा पार्ट अफ डिप्लोमेसी हो। आजको दिनमा के छ भने सबै सरकारले आफ्नो कुरालाई प्रष्ट राख्न चाहन्छ जनताको रूपमा, किनभने बिचमा लस्ट इन ट्रान्सलेसन भन्छ नि, त्यो नहोस् भनेर। जस्तो तपाईँको कुनै एउटा फरेन मिनिस्टर आएर एयरपोर्टमा इङ्ग्लिसमा भन्यो भने तपाईँ ट्रान्सलेट गर्नु, जनताले त्यो माहौल डाइरेक्ट नेपालमा एउटा फरेन सेक्रेटरी आएर बोल्दा त्यसको अर्कै उपलब्धि हो नि। त्यो एउटा पब्लिक जनतालाई सरकारले डाइरेक्ट कनेक्ट गर्नलाई त्यो टुलहरू युज गर्छन्। त्यो धेरै देशमा गर्दै आएर छन्, रसियामा अथवा चाइनिजमा इङ्ग्लिसमा गर्छन्। त्यो डाइरेक्ट रिच गर्नलाई त्यो मिसइन्टरप्रेट नहोस्, जनताले त्यसलाई अलिकति ट्रान्सलेसन गर्दा अर्कै नबुझिदियोस्, त्यसको लागि हो एउटा पब्लिक डिप्लोमेसी एउटा टुल हो। आजकल धेरै सोसियल मिडियाहरू डाइरेक्ट कनेक्ट गर्नु भिडियो पठाइदिन्छन् होइन।
अब अहिले काङ्ग्रेस र एमाले बिचको जुन ठुला पार्टीहरूको जुन यो सरकार बनिरहेछ, अब यो सरकार पनि धेरै लामो चल्दैन भनेर सुरु गठनदेखि नै भन्दै आएको थियो। अहिले त अब 8-9 महिना भइसकेको अवस्था देखिन्छ। ओली नेतृत्वले सहज रूपमा कङ्ग्रेसलाई नेतृत्व हस्तान्तरण गर्ने भावी सम्भावना देखिन्छ या देखिँदैन, एउटा प्रश्न। र अर्को कुरा, यो कङ्ग्रेस र एमालेको गठबन्धन चाहिँ 84सम्मै रहन्छ र त्यसपछिको चुनावपछि पनि हामी नै रहन्छौँ भनेर प्रधानमन्त्रीले पटक पटक भन्दै आउनु भएको छ होइन, यसको सिनारियो के देख्नुहुन्छ?
सर्वप्रथम म अहिलेको बनाएको सरकार चाहिँ दुईवटा नेपाली कङ्ग्रेस र एमालेको भन्दा पनि आरजु देउवा र केपी ओलीको सरकार हो। दुईवटा इन्ट्रेस्ट ग्रुपबाट बनेको सरकार हो, जुन तपाईँ धेरै काण्डहरू आए त्यसलाई चाहिँ तुरन्त कारबाही गर्नु पर्यो अथवा त्यसलाई डिफेन्ड गर्नु, त्योबाट बनेको सरकार हो। त्यसले गर्दा त्यहाँ
संस्थागत रूपमा काङ्ग्रेस र एमालेको सरकार होइन यो,
ठुलो जमात चाहिँ काङ्ग्रेसमा अहिले पनि एमालेसँग जानु हुन्थेन भन्ने छ। एमाले पनि नभन्न सके पनि ठुलो जमात छ जो चाहिँ काङ्ग्रेससँग हामी सरकार बनाउनु हुन्थेन, बरु लेफ्ट फोर्ससँग बनाउनु पर्थ्यो भने अहिले ठुलो जमात छ। त्यसले गर्दा चाहिँ त्यो दुईवटा इन्ट्रेस्ट ग्रुप आफूलाई तत्काल त्यो बेला चाहिँ भएको समस्यालाई समाधान गर्ने तरिकाले चाहिँ बनेको सरकार हो। त्यसले गर्दा त्यो टुट्नु अथवा ऊ हुनु सजिलो छ, त्यति गाह्रो छैन।
कति लामो जान्छ भन्नेमा
कति लामो त्यो त मलाई अब त्यति अनुमान गर्न सक्दैन, तर धेरै
प्रधानमन्त्रीको भनाइलाई विश्वास गर्ने भने त 84सम्म ढुक्कै छ, त्यसपछि चुनावपछि पनि हामी नै बन्ने हो मिलेर भन्छन्।
त्यो सबैले भने पनि मलाई लाग्छ त्यो सम्भव छैन, किनभने मलाई लाग्छ छिट्टै त्यो परिवर्तनहरू आउला, किनभने त्यो क्र्याक्स मलाई लाग्छ नेपाली कङ्ग्रेस र एमाले धेरै दिन जाँदैन, 6-7 महिनाभन्दा बढी के जाला र, किनभने क्र्याकहरू देख्न थाल्यो जब चिरा हुन थाल्छ अनि धेरै फाटा आउन।
84 अगाडि कि पछाडि? चिरा देखियो, कहाँनिर देखियो?
हजुर, अहिले जुन तपाईँको गतिविधि देख्नुभयो दुईवटा पार्टीको अथवा अरू डिफ्रेन्ट फोर्सेसहरू चाहिँ यो सरकारप्रति चाहिँ आश हराउँदै गए, जस्तो राजावादीको मुभमेन्ट पनि एउटा त्यसकै उपलब्धि हो नि, किनभने यो दुईवटा चाहिँ यसले सरकार धान्दैन, अर्को इन्स्टेबिलिटी ल्याउँछ, त्यो गरेर जनतामा झन् फ्रस्ट्रेसन ल्यायो नि त, अर्थतन्त्र गइरहेको छैन। तपाईँको जस्तो तपाईँको राजावादी आन्दोलनमा नि म चाहिँ काङ्ग्रेससँग फ्रस्ट्रेट भएका पनि त्यहाँ गएका छन् जस्तो लाग्छ, एमालेसँग फर्स्ट भएका गएका छन्।
एमालेसँग फ्रस्ट्रेट पनि छ।
त्यो आन्दोलन त्यसरी आएको हो, त्यो त राजावादी भन्नु नि तपाईँ सहकारीको फ्रस्ट्रेटेड पनि त्यहाँ गइरहेको छन्, त्यसैले चाहिँ त्यो एउटा डाइरेक्ट हेर्ने ठाउँ त्यही हो, त्यही एउटा थलो हो कि यो ओली गयो भने अथवा हाम्रो भनौँ न ओलीले गर्दा एमालेकै सम्बन्ध भारतसँग बिग्रियो भने रिसाइरहेको त छ होला भित्र, नभन्न पनि सक्ला, ऊ पनि ल यसो उक्साइदिउँ अनि ओली सरकार ढलोस् भन्ने चाहने होला सायद।
तपाईँले भन्दै हुनुहुन्छ 6-7 महिनाभन्दा बढी जाँदैन भनेर, यसको त आयु नै त अब 1 वर्ष त हो नि, त्यसपछि त कङ्ग्रेसलाई हस्तान्तरण भइहाल्छ नि।
हजुर हजुर, तर आयो भने हजुर, त्यसैले अब त्यो मलाई लाग्छ त्योभन्दा पहिले ओलीले हस्तान्तरण गर्यो भने ठिकै छ, गरेन भने त्योभन्दा पहिले परिवर्तन हुन्छ जस्तो लाग्छ।
भनेपछि यति बेला अहिले ओलीलाई दबाब छ कि त्यो 2 वर्षको भाकामा 1 वर्षपछि नै हस्तान्तरण गर्न दबाब छ अहिले ओलीलाई राजनैतिक निकासको लागि?
ओलीलाई छ, किनभने ओलीको पार्टीभित्र, हजुर, किनभने ओलीको पार्टीभित्र पनि अब अलिकति उकुसमुकुस सुरु भए। विद्या भण्डारीको गतिविधि हेर्नुहोस् अथवा अरू पार्टीकै नेताहरूको गतिविधि हेर्नुभयो भने अलिकति इन्टरनली त्यो उकुसमुकुस धेरै छ। तपाईँको काङ्ग्रेसमा पनि छ त्यो कुराहरू बाहिर नआएको, किनभने त्यो दुईवटा पार्टी चाहिँ अब ठुलो पार्टी हो, अलिकति त्यो दुईवटाको स्ट्रङ लिडरसिप भएर त्यसलाई चाहिँ बाहिर ल्याउन नसक्यो, तर धेरै उकुसमुकुस छ।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ काङ्ग्रेस एमाले जुन गठबन्धनले चाहिँ ओली नेतृत्वमा 2 वर्ष, त्यसपछि बाँकी 1 वर्ष चाहिँ देउवाको नेतृत्वमा सरकार बन्ने भन्ने थियो। अब ओली नेतृत्वमा 2 वर्ष होइन, 1 वर्षमा नै अर्कोलाई हस्तान्तरण गर्नुपर्ने दबाब यति बेला
हजुर, ओलीले छिट्टै हस्तान्तरण गरेर आफूलाई चाहिँ सत्तामा राखिराख्न सेफ हुन सक्ने सम्भावना पनि छ।
यो आन्तरिक दबाब हो कि बाह्य दबाब?
आन्तरिक दबाब हो, तर बाहिर ठुलो असर पर्छ, जस्तो भारतले नपत्याइदिँदा अलिकति गाह्रो भइरहेछ उहाँलाई,
तर अहिले त तपाईँले भने जस्तो आकलन अलि मिलेन कि जस्तो एमाले र कङ्ग्रेसको लागि त मुख्य शत्रु भने त नवोदय हुँदै गरेको पार्टी रासोपाका सभापति रवि लामिछाने थिए, उनलाई त एउटा दुइटैको इन्ट्रेस्टमा स्वार्थमा त एउटा ठेगान लगाइसकेको अवस्था देखिन्छ। अर्को चाहिँ ओली देउवाहरूको प्रचण्डको विरोधीको रूपमा देखेका दुर्गा प्रसाई लगायतका उनलाई पनि एउटा साइजमा ल्याउने प्रयत्न भइरहेको छ होइन। मार्ग त प्रशस्तै छ नि ओली देउवाको लागि त, किन दबाब छ र छोड्नको लागि?
किनभने आफ्नै पार्टीभित्र छ यो। तपाईँको बाहिरी कुरा गर्नुभयो, पार्टीभित्रै पनि नेपाली कङ्ग्रेसमा नेपाली काङ्ग्रेसकै नेता अथवा सरकारसँग खुसी छैन, एमालेमा एमाले सरकारसँग खुसी छैन, त्यसले गर्दा इन्टरनल बढी छ।
यदि यो अब 1 वर्षभित्रैमा चाहिँ भने अहिले 8-9 महिना भयो होइन, 1 वर्षभित्रैमा यदि ओलीले जतिसक्दो चाँडो हस्तान्तरण गर्नु छ भने चाहिँ त्यो हस्तान्तरण कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हो कि अर्को कोही व्यक्तिलाई हो?
हजुर, ओलीले हस्तान्तरण गर्यो भने देउवाले गर्छन्, किनभने उहाँसँगै सरकार बनायो।
तर चाहना चाहिँ कसको छ त?
ओली त आफै पुरै 84सँग बस्न पाए हुन्थ्यो भन्ने होला
अर्को फेरिनुपर्छ भन्ने चाहना गर्ने पक्षले चाहिँ अर्को कोही नयाँ अनुहारको प्रधानमन्त्रीको खोजी गरेको छ कि
मलाई लाग्छ। त्यो त अब काङ्ग्रेसले अब होइन म बस्दिनँ अरूलाई दियो भने त्यो सम्भावना छ। र पार्टीगत रूपमा अब माओवादी पनि म पनि सरकारमा जाउँ भनेर न्यू समीकरणमा त्यो पनि आश गर्ला भोलि होइन।
फेरि माओवादी?
तपाईँको जस्तो केपी ओलीसँग सरकार बनेन, उनीहरूको तिक्तता आयो भने काङ्ग्रेस र माओवादी फेरि मिलेर जाउँ भने त्यो वातावरण बन्न नसक्ने अस्वाभाविक त म देख्दिनँ।
डाक्टर शेखर कोइरालाको अगुवाईमा अर्को सरकार बन्न सक्दैन?
त्यो मैले सुनिरहेको छु। त्यसले भने अब जस्तो देउवाले दिनु पऱ्यो नि त, देउवालाई दिनु पऱ्यो नि त, उहाँले आश गर्नु र अलिकति मुभमेन्ट हुँदैमा देउवालाई रिप्लेस गर्न सक्ने क्षमता छैन।
सुन्नुभयो तर बताउनु भएन।
आज ओलीलाई मन नपराए पनि रिप्लेस गरेर मै लिड गर्छु भन्ने एमालेमा त छैन, मैले देखेको छैन। माओवादी नै प्रचण्ड बाहेक अब यो धेरै भयो तपाईँ हट्नुहोस् भनेर लिड गर्ने कोही मैले देखिरहेको छैन।
न अझ शेखरबाट पनि अझ जम्प भएर गगन थापामा पुग्ने हो कि?
त्यस्तै हो, गगन थापाले पनि म चाहिँ सेवा साइडै गरेर अथवा सबैलाई लिएर अगाडि बढौँ भन्ने क्षमता मैले देखिसकेको छैन अहिले,
क्षमता देखिएको छ?
छैन।
छैन है।
हजुर,
अबको क्षमता चाहिँ कुमा देखिन्छ त यदि सत्ताको नेतृत्व यदि हस्तान्तरण हुने हो भने?
म यो असक्षम छु यो एन्सरको लागि, किन त्यो भएको भए आज हामी देउबा, ओली र प्रचण्ड कुरा गर्दैनथ्यौँ। आज हामी गगन थापा अथवा यता नारायण काजी, शेखर कोइराला अथवा एमालेमा होला योगेश भट्टराई नामै मात्र भनेको म त होइन, अरूको नाम पनि कुरा चर्चा हुन्थ्यो जुन हामी चर्चा गर्दैनौँ यो देशमा।
शेखर कोइराला
मलाई लाग्छ त्यही एउटा देशको ठुलो दुर्घटनातिर पनि जान दुर्भाग्य भनौँ।
दुर्भाग्य भनौँ होइन। भनेपछि ओली नेतृत्वको सरकार चाहिँ अब लामो चल्दैन, जान सक्दैन।
हजुर, धेरै लामो जान सक्दैन।
कतिसम्म जान सक्छ अरे?
अब मैले भने जस्तो 3-6 यो त मेरो ऱ्यान्डम गेस हो, हामी एकाडेमिसियनले यतिकै।
अबको 6 महिना कि अबको 3 महिना भनेको?
हजुर, अब 3 देखि 6 भनौँ न।
3 देखि 6। राजावादीहरू पनि त्यही भन्छन्,
राजावादीहरू त्यही आकलन गरेर त अहिले माहौल बिग्रिएको छ, हामी केही पाउँछौँ कि भन्ने आश गरेको होला।
जे होस् द्वन्द्व नबढोस्, शान्तिपूर्ण रूपमा नै हस्तान्तरण भए पनि होस् होइन। हामी मुलुकको समृद्धिको कामना सहित यो संवाद गरेका छौँ। महत्त्वपूर्ण समय र यहाँको विचारको लागि यहाँलाई धन्यवाद।
Thank you so much अवसरको लागि।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले परराष्ट्र मामिलाका जानकार डाक्टर प्रमोद जयसवालसँग यो राजावादीहरूको आन्दोलन अब सेलाउँछ कि उठ्छ र ओली नेतृत्वको सरकारको पालामा भारत र छिमेकी देशसँगको सम्बन्ध अनि यो सरकारकै भविष्य के लगायतका विषयमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।